टियुको चाहिँ नि एजुकेसन क्वालिटी नभएको होइन कि, कस्तो भएको भने विद्यार्थी किन देश छोडेर बाहिर गयो भन्ने धेरै आउँछ नि कुरा।
एकदमै।
त्यो किन भन्दा हामी कहाँ विश्वविद्यालयले एजुकेसन क्वालिटी नदिएको होइन है, हाम्रो विश्वविद्यालयले क्वालिटी नदिएको होइन, तर के भन्दा हाम्रो राष्ट्रको इकोनोमी छ नि।
हजुर हजुर। स्टुडेन्टको पोटेन्सियलमा कमी छौँ कि हाम्रो यो चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ यो ल्याबको डिपार्टमेन्टमा चाहिँ हामी कमी छौँ जस्तो लाग्छ सर?
होइन, हाम्रो एमएससी त एकदमै राम्रो छ। किन भन्दा अब युरोपमा पनि अब मैले होइन देखेँ होइन, हाम्रो एमएससी थ्योरिटिकल त एकदम राम्रो एमएससी हो।
हजुर।
किन भन्दा हाम्रो एमएससी सिधै अमेरिकामा गएर
यदि होइन गभर्मेन्टले अब चाहिँ साइन्स एन्ड टेक्नोलोजी रिसर्चलाई चाहिँ अब हामी प्रायोरिटाइज गर्छौँ र यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर तपाईँलाई इनफ फन्डिङ र मेन पावरदेखि लिएर रिसर्च ल्याब पनि त्यो अनुसारको भइदियो भने तपाईँको प्लान चाहिँ यो केमिस्ट्रीलाई चाहिँ हाम्रो रियल वर्ल्डसँग जोड्ने कुराहरू चाहिँ केही त्यस्तो हजुरले केही प्लान गर्नुभएको छ सर?
होइन, हामी त काम गरिरहेका छौँ। अहिले पनि म 5-6वटा डिफ्रेन्ट प्रोजेक्टमा काम गरिरहेको छु।
हजुर
जस्तो अब हामीले जो बायोपेस्टिसाइड भन्छ क्या आजभोलि, अब यो सिन्थेटिक पेस्टिसाइडले चाहिँ धेरै मान्छेलाई ह्युमन असर गर्ने भएर
हजुर हजुर हजुर। टिमुरलाई चाहिँ अथवा हामीले त्यसलाई प्लान्ट वेमा चाहिँ क्याप्सुल बनाउनको लागि प्रोसेस के कस्तो हुन्छ र त्यसमा खर्च के कस्तो आउँछ र त्यसको चाहिँ त्यो प्रोसेस चाहिँ के हुन्छ सर, एउटा मेडिसिन ट्याब निकाल्नुको लागि?
हो। यस्तो छ, खर्च पनि त्यति धेरै त होइन। जस्तो अब टिमुरको चाहिँ हामीले अब 100 किलोलाई 3 किलोमा झारेपछि त के भयो त भन्दा ट्रान्सपोर्टेसन खर्च पनि कम लाग्यो। त्यही भएर मैले के भन्दा अदुवा होइन, अदुवाको तेल बेच्नतिर लाग्नुपर्छ हामी है, रिफाइन्ड होइन।
हजुर हजुर।
त्यसले गर्दा के भन्छ, त्यसलाई हामी स्टोरेज गरेर राख्नु लामो समय राख्न सकिन्छ
यसको मेडिसिनल इम्पोर्टेन्स चाहिँ के केमा रहेछ सर?
होइन। अदुवाको यस्तो छ, अदुवा चाहिँ नि हामी कहाँ अब अदुवा चाहिँ खास गरी हामीले त मेडिसिनको र मेटेरियल ल्याएर यहाँ प्याकेजिङ मात्रै गर्छौँ।
हामीले अहिले जुन जति सबै हामीले गरेका छौँ सबैको चाहिँ हाम्रो फार्मास्युटिकल कम्पनीको काम नै त्यही हो।
कामै त्यही हो। हामी कहाँ त्यस्तो ठुलो फार्मास्युटिकल कम्पनी छैन कि हामी आफै चाहिँ डेभलप गर्ने, छैन छैन छैन।
ए त्यस्तो अहिलेसम्म छैन सर, होइन? ओके।
हामीले चाहिँ बाहिर ल्याउँछौँ र मेटेरियल, त्यो र मेटेरियल हो कि होइन चेक गर्नु पऱ्यो।
हजुर।
अनि त्यसको चाहिँ त्यति एमजीहरू पुग्यो कि पुगेन, अथवा अलिअलि आजभोलि त अलिक राम्रो पनि स्टडी हुन लागेको छ।
हेलो, हाई, नमस्ते एभ्रिवान, म प्रकाश तिवारी, तपाईँहरू सबैजनालाई पिटी केमिस्ट्री च्यानलमा स्वागत छ। आज हामीले यसरी नै एउटा नयाँ एपिसोड लिएर आएका छौँ साइन्स एन्ड टेक्नोलोजी तर्फबाट। आज हामीसँग स्पेसल गेस्ट हुनु Federation of Asian Chemical Society of Science director र नेपाल केमिकल सोसाइटीका महासचिव, Tribhuvan University quality assurance director science and technology र उहाँको चाहिँ रिसर्चको कुरा गर्नुपर्दाखेरि 200 भन्दा बढी उहाँको साइन्टिफिक पब्लिकेसन, 4 प्याटेन्ट्स र 4300 भन्दा बढी चाहिँ उहाँको साइटेसन। र उहाँ चाहिँ भन्नुपर्दाखेरि उहाँ नेपालमा मात्रै नरहेर उहाँ चाहिँ मलेसिया, श्रीलङ्का लगायत 5वटा देशको चाहिँ हाम्रो भिजिटिङ प्रोफेसर हुनुहुन्छ। अहिले हाम्रो सोमा चाहिँ एउटा ब्रिलियन्ट माइन्ड जुन केमिस्ट्री चाहिँ फ्याकल्टीबाट हुनुहुन्छ, उहाँ हुनुहुन्छ doctor Achyut Adhikari, associate professor, central department of chemistry. मैले उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहेँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
ठिक छ।
यो अहिले सिधै उसमै जाउँ। सरले चाहिँ यो एकाडेमिक जर्नी सरको र चाहिँ तपाईँ चाहिँ यो जुन पाल्पा जहाँ तपाईँको जन्मस्थान जुन पाल्पाको चाहिँ एउटा जर्नी र तपाईँ चाहिँ अहिले एसोसिएट प्रोफेसर अफ केमिस्ट्री हुँदै गर्दाखेरिको बिचको यो ड्युरेसन र यसभित्रको तपाईँको चाहिँ यो एकाडेमिक जर्नी चाहिँ के कस्तो रह्यो, यसलाई चाहिँ एकदमै सर्टकटमा भनिदिनु होला।
मेरो जन्म चाहिँ पाल्पाको अहिले रामपुर नगरपालिका भन्छ होइन, त्यतिखेर को हेक्ला वार्ड नम्बर 10 हेक्लाङ भन्ने ठाउँ छ कि त्यहाँ कालीगण्डकी किनारमा, त्यो ठाउँमा भएको होइन। अनि हामी चाहिँ नि त्यहीँ गाउँमै हुँदाखेरिमा अब हाम्रो घरमा चाहिँ नि हाम्रो हजुरको आमाले चाहिँ त्यो विभिन्न किसिमको आयुर्वेदको औषधिहरू थियो कि, अनि के के जडाबुट्टाहरू पनि लिएर आएर एकदमसँग छाती सपक सपक भएको बोल्नै नसक्ने बच्चाहरूलाई यसो खुवाइदिएपछि उनीहरूले चाहिँ सन्चो भएर जान्थे होइन। त्यो कति मान्छेहरू आउँथे है हजुरआमाले, कति मान्छेहरू आउँथे हाम्रोमा, त्यो के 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 आनन्द पञ्चपक्र आनन्द भैरव भन्ने त्यो अनि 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 धेरै कुराहरू औषधिहरू खान आउँथे मान्छेहरू।
हजुरआमाले? हजुर
अनि त्यसपछि हामी चाहिँ स्कुल पढ्दाखेरिमा लगभग हाम्रो चाहिँ के अरे एउटा उ थियो के थियो भन्दा मेडिकल डक्टर भनेर मान्छेको सेवा गर्ने भन्ने थियो।
हजुर
तर त्यतिखेर अब हामी चाहिँ अब विभिन्न कारणले गर्दाखेरिमा अब होइन, त्यसले के अरे स्रोत र साधनको कमी भनौँ के भनौँ, त्यसले गर्दाखेरि हामी मेडिकल डाक्टर भन्न सकिएन। त्यसपछि अब कता लाग्ने त भन्दाखेरिमा अब त्यो सानैदेखि त्यो अब अनि पछि सुनियो कि पढ्दाखेरिमा, अनि यो प्लान्टभित्र केही केही रसायन हुन्छ जसले गर्दा हामीलाई चाहिँ नि हाम्रो शरीरमा चाहिने रोगलाई होइन, रोगलाई सन्चो गर्छ भन्ने कुरा भएपछि ओहो म त चाहिँ त्यो ज्ञान चाहिँ अब लगभग पछि चाहिँ प्रायः जसो चाहिँ नि अब सुनियो होइन।
हजुर। त्यो ज्ञान चाहिँ कहिले आएछ?
अब लगभग आइएससी पढ्दाखेरि पनि अलिअलि आएको थियो हल्का हल्का, अब त अलिक अलिक ज्ञान त अब एमएससी पढ्दा पछि पनि आयो होइन।
हजुर हजुर
अनि त्यसपछि गएर
हजुर
त्यो अनि एमएससी सकिसकेपछि मलाई अब के भन्दा अब एमबिबिएसमा चाहिँ अब नेपालमा एकदमै थोरै कोटा थियो, यहीँमा मात्रै पढाइ हुन्थ्यो हाम्रो पालामा, टिचिङमा मात्रै, अहिले जस्तो थिएन।
हजुर हजुर।
अनि उता बङ्गलादेशतिर पनि जान त एकचोटि मौका त मिलेको थियो, तर त्यही पनि स्रोत साधनको अलिकति छ नि, अब त्यो त हामीसँग अप्ठ्यारोले गर्दाखेरिमा हामी चाहिँ नि त्यसरी गइएनौँ।
हो, पारिवारिक अवस्थाले।
त्यसपछि अनि यो यतातिर बिएससी पढ्न सुरु गरियो। अनि एमएससी गरेपछि अब हामीलाई चाहिँ अब पिएचडी केमा गर्ने, केमिस्ट्रीको डिफ्रेन्ट फिल्ड छ होइन, केमिस्ट्री चाहिँ हरेक सबै कुरा केमिस्ट्री हो होइन।
हो। हजुर
अब त्यो अब मेटेरियल भनेको अब यो मेटेरियल जसरी बन्यो यो सबै यो यिनीहरू कुराहरू सबै केमिस्ट्री हो नि होइन, यो हामी बोलेको कुराहरू यो बन्ने कुराहरूदेखि लिएर। तर मैले चाहिँ के रोजेँ भन्दा मलाई त्यो सानैदेखि त्यो औषधिको घरमै पनि त्यो आयुर्वेदिक औषधिहरू भनेर मैले चाहिँ त्यो स्पेसल्ली त्यो प्लान्टबाटै ब्याक्टेरियाबाटै औषधि कसरी, नयाँ औषधि कसरी निकाल्ने भन्ने किसिमको त्यसलाई हामी नेचुरल प्रोडक्ट केमिस्ट्री भन्छ हो।
हजुर हजुर। हो। हजुर हजुर।
त्यस्तो के त्यो फिल्डमा चाहिँ मैले चाहिँ नि पिएचडी गर्न गएँ म होइन।
ओके।
अनि त्यसपछि त्यो फिल्डमा पिएचडी गर्न गएपछि अनि अब त्यो कस्तो छ भन्दा त्यो औषधि बनाउने भन्ने कुरा एकदमै यो सजिलो कुरा होइन। जस्तो हामीले यहाँ औषधि त हाम्रो अरूले बनाएको र मेटेरियललाई प्याकिङ गरिन्छ, नयाँ औषधि बनाउने भन्ने कुरा त यो कस्तो भन्दा एकदम उयो हाम्रो परापूर्वको कालमा भगवान्हरूले चाहिँ के अरे त्यो समुद्र मथेर अमृत बनाए जस्तो।
हजुर हजुर। अमृत बनाए जस्तो।
अमृत पनि एउटा सुपर मेडिसिन हो नि त, संसारको सबभन्दा पहिलो मेडिसिन अमृतलाई भनिन्छ।
अँ अँ। हो।
किन भन्दा उसले त त्यो अमृत खाएर सधैँ, तर अहिले पनि मेडिसिनले उसले त सधैँभरि दीर्घायु गर्थ्यो भने यसले यो अहिलेको मेडिसिनले पनि मान्छेलाई 10-15 वर्ष 20 वर्ष बढी बचाएको छ।
हजुर हजुर। बचाएको छ।
त्यसले यो पनि कस्तो छ भन्दा यो कमसेकम त 12-15 वर्ष 20 वर्ष लाग्छ, 10-12 अर्ब डलर लाग्छ होइन। तर के छ भन्दा यो अब ठुलो प्रोसेस छ। तर हामी त के भन्दा अब अलिकति आफ्नो ठाउँबाट थोरै थोरै एकाडेमिक मान्छेहरूले थोरै थोरै कस्तो भन्दा अब हामीले चाहिँ अब कहीँ इँटा पारिदिएका छौँ भने त्यो इँटा लिएर गएर ठुलो बिल्डिङ कतै कतै बनाउँछ नि, त्यस्तै हामीले खोजिदिएको कुरालाई चाहिँ गाइड गरेर जस्तो अब मेरो चाहिँ नि अब लाइफमा चाहिँ नि मैले गरेको कामहरूमा कहिलेकाहीँ अब कोही कोही मोलिकुलहरू एकदमै अलिकति एक्टिभ आएको छ।
हो। हजुर हजुर।
जस्तो मेरो श्रीलङ्कन विद्यार्थीले एउटा च्याउबाट
हजुर
निकालेको कम्पाउन्ड चाहिँ नि एउटा यो कलेजोको क्यान्सरको लागि एकदमै राम्रो आएको भएर अनि त्यो चाहिँ नि हामीले चाहिँ युएस प्याटर्न पनि छ त्यसको, र हामीले एउटा सिङ्गापुर कम्पनीलाई त्यसमा फर्दर काम गर्नको लागि त्यसलाई दिएको छौँ।
हजुर हजुर हजुर।
अब त्यो चाहिँ कस्तो भन्छ रिसर्चको लागि अझ किन भन्दा त्यो कलेजो क्यान्सर भयो भनेर हामी ल्याबमा हेर्दैमा त फेरि त्यो औषधि भनेर आउँदैन नि, त्यो त त्यो मुसामा हेर्नु पऱ्यो, बाँदरमा मान्छेमा जानु पऱ्यो, डिफ्रेन्ट किसिमको फेज पारेर आउनुपर्छ होइन।
रिसर्चको लागि। हजुर
त्यो एकदम लामो र एकदम कठिन प्रोसेस छ। अनि त्यसले गर्दाखेरि त्यो भनेको त्यो हामी एउटा समुद्रमा एउटा अलिकति एक लोटा पानी मात्रै हामीले चाहिँ कन्ट्रिब्युट गरे जस्तो मात्रै त्यस्तो कुराहरू हो होइन। हाम्रो काम के हो भन्दा नयाँ नयाँ मोलिकुलहरू सर्च गर्ने, प्लान्टबाट, ब्याक्टेरियाबाट, ढुसीहरूबाट होइन। जस्तो हामीले अब यो आजभोलि यो छ नि एन्टिबायोटिक छ कि त्यो हाम्रो पेनिसिलिन भन्ने, एमोक्सिलिन, एम्पिसिलिन, जे जे सबै यसको फ्यामिली हो।
हजुर। पेनिसिलिन।
अब यो चाहिँ अब 1928मा अब यो एउटा फ्लेमिङ भन्ने साइन्टिस्टले त्यसरी त्यो ढुसीबाट पत्ता लगाएको होइन।
हजुर।
त्यसले अब यो 100 वर्ष होला होइन, तर अब यसले चाहिँ यो नभएको भए त हामी के होइन, यो पहिला ब्याक्टेरियाले होइन, त्यस्तै धेरै औषधिहरू छ।
हो हो।
जस्तै हाम्रो नेपालमै पाइने प्लान्ट लोटसल्ला भन्नेबाट क्यान्सरको औषधि ट्याक्सोन निक्लिएको छ। चाइनिज तितेपातीबाट मलेरियाको अहिले एकदमै राम्रो औषधि आर्टिमेसिनिन भन्ने निक्लिएको छ होइन, तितेपातीबाट।
हजुर हजुर
यस्तै किसिमको यो डिफ्रेन्ट प्लान्टहरूबाट अनि त्यसपछि गएर ब्याक्टेरियाहरू फङ्गसबाट। अनि मैले चाहिँ अब एमएससी पढ्दाखेरिमा हाम्रो केही प्रोफेसरहरूले के भन्नुभयो भन्दा नेपाल चाहिँ जडीबुटीमा धनी छ, अब यो जडीबुटीको प्रयोग हुने किसिमको पढ्यो भने भोलि देशलाई चाहिँ केही गर्न सकिन्छ कि भन्ने त्यो पनि एउटा हुटुटी थियो।
हजुर हजुर।
त्यही भएर नि हामी देशमा फर्केर पनि आइयो होइन, किन बाहिर जागिर पाउँदा पनि अब आइयो।
हजुर हजुर हजुर।
तर अब यहाँ आएर के छ भन्दा हामीले सोचे जस्तो त्यति धेरै गर्न सकिएको छैन, तर हामी चाहिँ अन्त कहीँ नलाएर यो चाहिँ टियुमा पढाउने र यो रिसर्चमै चाहिँ कन्टिन्यू चाहिँ गरिरहेको छ।
सरको भनेपछि मेन रिसर्च चाहिँ नेचुरल प्रडक्टमै देखिएको छ।
नेचुरल प्रडक्ट केमिस्ट्री, मेडिसिनल chemistry भन्न सकिन्छ, यो नेचुरल प्रडक्ट केमिस्ट्री हो।
नेचुरल प्रडक्ट केमिस्ट्री सरको चाहिँ अहिले सरको अन्डरमा चाहिँ अहिले सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा होइन हजुरले डिफ्रेन्ट चाहिँ स्टुडेन्टहरूलाई चाहिँ मास्टर्सको स्टुडेन्टहरूलाई चाहिँ तपाईँले उनी गरिरहनु भएको छ, पढाउनु पनि भएको छ, त्यसमा चाहिँ रिसर्चको लागि पनि तपाईँले सबै कोल्याब गर्नुभएको छ होइन। अनि पिएचडीको स्टुडेन्टहरूको चाहिँ अहिले नेपालमा जुन तपाईँले गराइरहनु भएको अथवा तपाईँको थ्रुबाट चाहिँ पिएचडी गर्दै हुनुभएको स्टुडेन्टहरूको चाहिँ पिएचडी रिसर्च चाहिँ के कस्तो छ सर?
खासमा अब अनेस्टली भन्नुपर्दा हामीसँग साइन्स केमिस्ट्रीमा पिएचडी गराउनलाई अलिकति ल्याबको एकदम कमी छ है।
मेन कुरा।
हुन त अब हाम्रो अहिले यहाँ त्रिभुवन युनिभर्सिटीबाट सेन्ट्रल ल्याब बन्ने भन्ने कुरो भइरहेछ, तर के छ भन्दा हामीले पिएचडी छन्, अहिले पनि मसँग 4जना विद्यार्थी पिएचडी गर्नुहुन्छ, म र को सुपरभाइजरमा मसँग केयुमा हुनुहुन्छ, उता एएफयुमा हुनुहुन्छ होइन, को सुपरभाइजरमा पनि त्यस्तै 4-5जना हुनुहुन्छ, डाइरेक्ट सुपरभाइजरमा 4जना हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ डिफ्रेन्ट काम गर्नुभएको छ। र हामीले के गर्छौँ भन्दा हामी कोलाबोरेसन गर्नु परेको छ बाहिरसँग। हामीसँग टेक्नोलोजी, हामी कहिले कहिले स्याम्पल जापान पठाउनु पर्ने, कोरिया पठाउनु पर्ने, इन्डिया पठाउनु पर्ने, चाइना पठाउनु पर्ने, उहाँ टेस्ट गरेर केही कुरा गरेर लिएर आउनु पर्ने, अथवा विद्यार्थीलाई नि इन्डिया, बङ्गलादेश अथवा युरोपतिर पठाउनु पर्ने होइन।
ओके ओके।
त्यसरी पठाएर त्यसरी चाहिँ हामीले चाहिँ के भन्दा पिएचडी भनेको एउटा के भन्दा नयाँ कुरा रिसर्च, नयाँ कुरा डिस्कभर, केही नयाँ कुरा फाइन्ड आउट गर्नुपर्छ।
जस
फाइन्ड आउट गर्नलाई त इन्स्ट्रुमेन्टहरू चाहियो, फेसिलिटी चाहियो। त्यो हामी कहाँ फेसिलिटीको अलिकति ल्याकिङ छ। त्यसले गर्दाखेरिमा अब के भन्छ भन्दा हामी कहाँ अब एमएससी पनि अब मसँग हरेक वर्ष लगभग 10 जनाले थेसिस गर्नुहुन्छ।
ल्याकिङ छ।
अहिले त 20-25 जनाले चाहिँ नि अब मलाई चाहिँ सर थेसिस गर्नु पऱ्यो सर भन्नुहुन्छ, तर म सबैलाई गराउन सक्दिनँ होइन।
हजुर।
स्रोत र साधन पनि छैन, टियुको रुलले पनि 10 जनाले मसँग थेसिस गर्नुहुन्छ। तर हामीले चाहिँ अब त्यसमा गर्दाखेरिमा अब मेरो कहाँ काम चाहिँ प्रायः जसो यस्तै नेचुरल प्रोडक्ट्सहरूबाटै नयाँ, जस्तो हामी कहाँ अहिले एउटा चाहिँ नि बोटानी डिपार्टमेन्टसँग मिलेर त्यहाँ प्रोफेसर हरिदत्त भट्टराई हुनुहुन्छ, उहाँ पनि बोटनीको भए पनि यस्तै नेचुरल प्रोडक्टमा पिएचडी गरेर आउनुभएको कोरियाबाट। उहाँहरूसँग हामी यो हिमालयन रिजनको त्यो माटोमा आउने ब्याक्टेरिया एक्टिनोमाइसिटिस, त्यसबाट नयाँ किसिमको एन्टिबायोटिक भेटिन्छ कि भनेर त्यो चाहिँ नि त्यो एउटा कोलाबोरेसनमा हामी काम गरिरहेछौँ।
हजुर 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 हजुर। Okay okay okay.
त्यसमा चाहिँ त्यसबाट चाहिँ के भन्छ भन्दा त्यो पहिला त्यहाँबाट माटो लिएर आएर त्यहाँ 600-700 ठाउँबाट डिफ्रेन्ट ठाउँबाट यता सगरमाथा एरिया यता एपिसीबाट त्यहाँ माटोबाट फेरि त्यो उसलाई ब्याक्टेरिया कल्चर गरेर अनि त्यसले फेरि अरूको एन्टिब्याक्टेरिया मार्छ मार्ने त्यो हेरेर अनि त्यसलाई चाहिँ कल्चर गरेर त्यहाँबाट मोलिकुल निकालेर स्ट्रक्चर बनाउने होइन। त्यसको लागि अब जर्मनी पठाउनुपर्छ कहिले के होइन, त्यस्तै कुराहरू त्यो एउटा काम त्यस्तो काम छ।
सरको चाहिँ यो जुन यो हजुर चाहिँ अब भिजिटिङ प्रोफेसर पनि हुनुहुन्छ थुप्रै देशहरूको होइन, तपाईँ मलेसिया, श्रीलङ्कादेखि लिएर तपाईँ अर्को चार पाँचवटा कन्ट्रीको चाहिँ भिजिटिङ प्रोफेसर हुनुहुन्छ। हजुरले भिजिटिङ प्रोफेसर हुँदै गर्दाखेरि अरू देशमा देखेको जुन एसियाको, मेनली तपाईँ एसियामै फोकस पनि हुनुहुन्छ होइन, तपाईँले त्यसमा देखेको त्यहाँ हुने पिएचडी र होइन त्यहाँ हुने चाहिँ ल्याबको रिसर्च र हामी चाहिँ हुने र हामीमा चाहिँ खास स्टुडेन्टको पोटेन्सियलमा कमी छौँ कि हाम्रो यो चाहिँ यो साइन्स एन्ड टेक्नोलोजीको चाहिँ यो ल्याबको डिपार्टमेन्टमा चाहिँ हामी कमी छौँ जस्तो लाग्छ सर?
होइन, हाम्रो एमएससी त एकदमै राम्रो छ। किन भन्दा अब युरोपमा पनि अब मैले होइन देखेँ होइन, हाम्रो एमएससी थ्योरिटिकल त एकदम राम्रो एमएससी हो।
हजुर
किनभने हाम्रो एमएससी सिधै अमेरिकामा गएर पिएचडी गर्न पाइरहेका छन् होइन, अब कोरियातिर होइन, राम्रो जापानहरूतिर हाम्रो एमएससी कोर्सहरू धेरै राम्रो छ।
हजुर हजुर
तर के छ भन्दा हामी कहाँ आजभोलि के भयो भने त्यो प्र्याक्टिकल ट्रेनिङहरू गराउनलाई हामीसँग उपकरणको कमीले गर्दा अलिकति हामी चाहिँ त्यो प्र्याक्टिकलमा चाहिँ छ नि, जस्तो हामी कहाँ अब जस्तो इन्डियामा के अरे अब इन्डियामा धेरै राम्रो राम्रो ल्याबहरू भइसक्यो अहिले है।
हजुर हजुर हो
चाइनाको त अब कुरै नगरौँ, चाइना धेरै अगाडि गइसक्यो। त्यही पाकिस्तानमा पनि अब धेरै ल्याबहरू राम्रो छ है।
हजुर हजुर
अब बङ्गलादेश पनि हामीभन्दा बेटा, श्रीलङ्का पनि धेरै राम्रो छ। म श्रीलङ्कामा पनि होइन मेरो विद्यार्थीहरू म त्यहाँ को सुपरभिजन गर्छु, अनि एउटा दुइटा उसको चाहिँ म चाहिँ त्यो गभर्निङ बोर्डमा पनि छु एउटाको, कसैमा भिजिटिङ प्रोफेसर। अनि मलेसियाकोमा चाहिँ एकदम राम्रो फेसिलिटी छ होइन। अब हामी कहाँ चाहिँ अब के छ भन्दा अब यो कस्तो छ भन्दा कहीँ कहीँ जस्तो मेरो एउटा कोलाबोरेसन छ युरोपको एउटा युनिभर्सिटीमा, त्यहाँ चाहिँ नि अब डिपार्टमेन्टभरि जम्मा 6 जना विद्यार्थी हुनुहुन्छ क्या मास्टरमा।
हजुर हजुर
अब मैले गएर मसँग मात्रै 10 जना थेसिस गर्छ भन्दाखेरि उहाँहरू अचम्म पर्नुहुन्छ।
अचम्मै पर्नुहुन्छ।
किन हामीसँग फेरि यो छ नि यङ ट्यालेन्टेड ह्युमन रिसोर्स छ क्या फेरि हामीसँग, त्यसलाई हामीले कसरी प्रयोग गर्ने होइन। जस्तो अहिले मसँग 25 जना विद्यार्थीले चाहिँ सरसँग थेसिस गर्छु भन्ने आएर मैले त उहाँहरूलाई सबैलाई चाहिँ एउटा देश विकासमा चाहिँ नि छ नि विभिन्न किसिमको रिसर्च दिएर स्रोत भएदेखि त त्यसलाई चाहिँ प्रयोग गर्न चाहिँ हामी चाहिँ हामीसँग स्रोत र साधन नपुगेर हो, नत्र हामी कहाँ भएको जुन जुन मेन पावर छ नि त्यो भनेको त इन्स्ट्रुमेन्ट त किनेर पाइन्छ, मेन पावर त किन्न पाइँदैन नि होइन।
हजुर हजुर सही कुरा, एकदम एकदम।
मेन पावर स्किल मेन पावर भनेको त होइन त्यो भनेको के तर पनि के भन्दा अब बिस्तारै होला भन्ने चाहिँ आश छ होइन, हामी यसमा लागिरहेछौँ।
ओके। सरलाई म एउटा कुरा सोध्न चाहेँ सर, यो यदि हजुरलाई यो गभर्मेन्टको थ्रुबाट हामी चाहिँ भन्ने यो फन्डिङको हामीसँग कमी छ, हामीसँग ल्याबको पनि कमी छ भन्ने कुराहरू छ होइन, यदि होइन गभर्मेन्टले अब चाहिँ साइन्स एन्ड टेक्नोलोजी रिसर्चलाई चाहिँ अब हामी प्रायोरिटाइज गर्छौँ र यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर तपाईँलाई इनफ फन्डिङ र मेन पावरदेखि लिएर रिसर्च ल्याब पनि त्यो अनुसारको भइदियो भने तपाईँको प्लान चाहिँ यो केमिस्ट्रीलाई चाहिँ हाम्रो रियल वर्ल्डसँग जोड्ने कुराहरू चाहिँ केही त्यस्तो हजुरले केही प्लान गर्नुभएको छ सर?
होइन, हामी त काम गरिरहेका छौँ। अहिले पनि म 5-6 वटा डिफ्रेन्ट प्रोजेक्टमा काम गरिरहेको छु।
हजुर
जस्तो अब हामीले जो बायोपेस्टिसाइड भन्छ क्या आजभोलि, अब यो सिन्थेटिक पेस्टिसाइडले चाहिँ धेरै मान्छेलाई ह्युमन असर गर्ने भएर अब यो प्लान्ट बेस्ड पेस्टिसाइडहरू गऱ्यो भने त अर्ग्यानिक फार्मिङ जस्तो पनि हुने जस्तो होइन।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरिमा त्यसमा चाहिँ पनि हामी काम गरेका छौँ। हामी कर्णालीतिरको जडीबुटीहरू त्यस्तै किसिमले यो चाहिँ एफिडहरू मार्ने अनि यो अरू अरू कुराहरूमा पनि होइन।
हजुर
अनि यो के यो हामीले चाहिँ अन्न स्टोर गर्छौँ नि, त्यहाँ चाहिँ अन्न धेरै कुहिएर बिग्रेको छ।
हजुर हजुर
अनि त्यो अन्न बिग्रेको पहिला जस्तो हाम्रो पहिला परको कालको चाहिँ ट्रेडिसनल नलेज पनि थियो नि, कहिलेकाहीँ निमका पातहरू हालिन्थ्यो त्यहाँ, बोजो हालिन्थ्यो, टिमुर हालिन्थ्यो, होइन।
हजुर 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 हजुर
जस्तो टिमुरको चाहिँ त्यो तेलले एकदम धेरै चाहिँ त्यो दालहरू त्यो गहुँहरूमा लाग्ने हुन्छ नि, त्यसलाई मार्दो रहेछ।
हजुर। साँच्चै सरको चाहिँ यो टिमुरको एउटा रिसर्च पनि मैले आर्टिकल पनि तपाईँको उसमा पनि न्युजमा पनि मैले धेरै देखेको थिएँ सर। यो खास यो टिमुरको चाहिँ जुन हाम्रो नेपालमा तपाईँले चाहिँ टिमुरको चाहिँ रिसर्च गरेको हजुर मात्रै नै हो जस्तो लाग्छ मलाई, टिमुरमा चाहिँ जसले सबभन्दा धेरै चाहिँ रिसर्च गर्नुभएको छ होइन। र नेपालमा पनि टिमुरको चाहिँ यो मेडिसिनल इम्पोर्टेन्सहरू के कस्तो रहेछ र यसलाई चाहिँ तपाईँले कसरी चाहिँ युजमा चाहिँ लिएर आउन सकिन्छ जस्तो मान्नुभएको छ?
होइन, यस्तो टिमुरमा मभन्दा अगाडि रिसर्च गर्नुभएको थियो होइन।
हजुर
अब मभन्दा सिनियरै हामी मेरो मैले जहाँ पिएचडी गरेँ त्यहीँ पिएचडी गरेको एकजना अहिले उहाँ युएसमा हुनुहुन्छ कृष्णदेव कोटा सर भन्ने, उहाँले पनि गर्नुभएको थियो होइन।
हजुर
तर कस्तो भन्दा टिमुर पनि फरक फरक ठाउँको हुने। अब मैले चाहिँ 2012देखि टिमुरमा काम गर्न सुरु गरेँ हो।
हजुर
अनि मैले चाहिँ यो टिमुरले जो छ नि यो जुन हाम्रो पुरानो चलनअनुसार अनि यो परेको नि अनि साइन्टिफिक तरिकाले ठिक छ कि छैन त होइन।
हजुर हो
जस्तो चाहिँ नि अब त्यो हामी आयुर्वेदिक लिटरेचरमा गयो भने टिमुरले चाहिँ के भन्छ ब्लड प्रेसर कन्ट्रोल गर्छ भनेर लेखेको छ होइन।
हजुर हजुर
अब त्यो कुरा चाहिँ मैले फ्रान्सको युनिभर्सिटीमा मिलेर अनि त्यो हामी चाहिँ त्यो के अरे सुँगुरको मुटुमा त्यसले चाहिँ त्यो भ्यास्को रिल्याक्सन भन्छ कि त्यो मुटुको भित्ताहरूलाई उनीहरूलाई रिल्याक्स गर्दो रहेछ।
ए
अनि त्यसले के गर्यो भन्दा त्यो चाहिँ नि उसले चाहिँ ब्लड प्रेसर पनि कन्ट्रोल गर्यो। अनि अब त्यसपछि गएर अब यस्तो यो लिभर प्रोटेक्सन गर्छ होइन, हामीले गरेका छौँ। अनि यो डायबिटिजमा पनि यो टिमुर राम्रो छ।
ओके
अनि त्यसपछि गएर यो दाँत किराले खाने ब्याक्टेरियाको लागि त यो त रामबाणै जस्तै छ है, एकदमै राम्रो हुन्छ।
ओके एकदमै राम्रो।
अनि पेटमा चाहिँ यो छ नि डायरिया गर्ने के होइन, त्यसलाई पनि एकदमै राम्रो छ।
हजुर हजुर ओके एमोबिक डिसेन्ट्री गर्ने।
अनि डिफ्रेन्ट ब्याक्टेरियाहरू होइन, अनि त्यो तिनीहरू पनि छ। अनि हालसालै हामीले चाहिँ अब यो साउथ एसिया युनिभर्सिटी दिल्लीमा हाम्रो युवराज प्रोफेसर भन्ने नेपाली नै प्रोफेसर हुनुहुन्छ, उहाँसँग मिलेर हामीले काम गरिरहेका छौँ।
हजुर
यो टिमुरको चाहिँ यो टिमुरबाट आएको जो छ नि टिमुरको इसेन्सियल ओइल भन्छौँ कि हामी, जुन चाहिँ अहिले धेरै नेपालमा बिक्री पनि हुन्छ।
हजुर हजुर हजुर
अनि त्यसमा एकदम यो लङ क्यान्सरमा एकदमै राम्रो एक्टिभिटी देखाएको छ।
लङ क्यान्सर है। ओके
एकदमै राम्रो एक्टिभिटी देखाएको छ। हामीले पेपर पब्लिस पनि गरेका छौँ। अहिले अब हाम्रो त्यसलाई क्याप्सुलेसन गरेर एउटा चाहिँ अब ह्युमनमै ट्रायल गर्ने कि भन्ने के यस्तो किसिमको प्लान पनि छ।
हजुर ओके सर, मैले चाहिँ सरलाई चाहिँ थोरै थोरै कुरा जोड्न चाहेँ सर।
हजुर
जुन अब हामीले यो टिमुरलाई हामीले त्यसको मेडिसिनल इम्पोर्टेन्स पनि देख्यौँ, त्यसबाट राम्रो चाहिँ ऊ भएको पनि देख्यौँ होइन। त्यसलाई चाहिँ अब यो टिमुरलाई चाहिँ अथवा हामीले त्यसलाई प्लान्ट वेमा चाहिँ क्याप्सुल बनाउनको लागि प्रोसेस के कस्तो हुन्छ र त्यसमा खर्च के कस्तो आउँछ र त्यसको चाहिँ त्यो प्रोसेस चाहिँ के हुन्छ सर, एउटा मेडिसिन ट्याब निकाल्नुको लागि?
हो, यस्तो छ, खर्च पनि त्यति धेरै त होइन। जस्तो अब टिमुरको चाहिँ हामीले अब अहिले टिमुरमा मैले लामो समय काम गरेँ होइन, अनि त्यहाँ धेरै कुरा धेरै पेपर पनि पब्लिस गरियो, धेरै काम पनि गरिरहेको छ, अझै पनि गर्दैछ है।
हजुर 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 हजुर
अब मलाई खास गर्न मन लागेको चाहिँ यो हाम्रो यो लेक लाग्दा टिमुर खान्छन् नि, त्यो अल्टिट्युड हो, त्यसमा चाहिँ नि काम गर्न मन लागेको छ, काम गर्न सकेको छैन।
अल्टिट्युड सिकनेस
तर यसो हेर्दै वैज्ञानिक कारणहरू पढ्दाखेरिमा जुन हामीले चाहिँ त्यो जुन हामीले चाहिँ होइन त्यो मुटु खास त्यो लेक लाग्दाखेरि मुटु खुम्चिँदो रहेछ कि, त्यो मुटुलाई रिल्याक्स गर्छ नि त्यो हाम्रो टिमुरको प्रपर्टी, त्यही प्रपर्टीले गर्दा नै त्यो लङ लेक नलाग्ने भन्ने त्यो पनि रहेछ भन्ने त्यो मुटुको समस्या हो त्यो, लङ्स भन्दा नि मुटु चाहिँ खुम्चिने त्यस्तो किसिमको हुने रहेछ है।
लङ्समा ए लङ्स भन्दा पनि मुटुको चाहिँ बढी रोल। ओके ओके
म जहाँसम्म मैले पढेर जाने अनुसारको कुराहरू होइन, केही बाहिर सोद्धाखेरि। अब टिमुरमा काम गरेर अनि अब मलाई एउटा अन्तर्राष्ट्रिय संस्थाले एउटा पुरस्कार पनि दियो होइन, the world academy of साइन्सेसले होइन, यङ साइन्टिस्ट पुरस्कार अथवा रमन पुरस्कार पनि पाएँ मैले होइन।
हजुर हजुर
त्यसपछि अब यो तर अझै पनि कन्टिन्यू छ टिमुरमा हाम्रो काम, हाम्रो काम रोपिएको छैन।
ओके
अब यहाँ पनि हाम्रो डिफ्रेन्ट जिल्लामा डिफ्रेन्ट किसिमको टिमुरहरू छ, जस्तो हामीले मेघदी, सल्यान, यो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको टिमुरले अहिले हामी कर्णालीतिरको टिमुरहरूमा काम गर्दैछौँ होइन।
अहिले है हजुरले चाहिँ यो अदुवामा पनि तपाईँको केही न्युजहरू चाहिँ अदुवामा पनि आएको जस्तो होइन, तपाईँको रिसर्च अथवा अदुवाबाट निस्केको इसेन्सियल ओइलको चाहिँ मेडिसिनल इम्पोर्टेन्स एकदमै धेरै र अरू ठाउँको भन्दा चाहिँ हाम्रो नेपालको चाहिँ अदुवा अझ बेटर हो भन्ने कहीँ कतै मैले सुने जस्तो लागेको थियो। यसमा चाहिँ तपाईँको चाहिँ के छ सर?
यस्तो छ अदुवा, यस्तो छ कि नेपालमा हाम्रो नेपाल चाहिँ विश्वमै अदुवा प्रोडक्सनमा लगभग तेस्रोमा पर्छ।
नेपाल। हजुर हजुर
किनभने नेपाल अदुवाको लागि एकदम राम्रो सुइटेबल ठाउँ हो र हामी कहाँ हुन्छ। तर हामी कहाँ के छ भन्दा अदुवा चाहिँ नि यसै र अदुवा इन्डिया बिकिरहेछ। अनि कहिले काहीँ इन्डियाले त्यसलाई रोकिदिन्छ, रोकिदिँदाखेरिमा चाहिँ हामी कहाँ के भन्छ भन्दा त्यो अदुवा कुहिएर जाने, नबिक्ने।
हजुर हजुर हजुर
अब त कस्तो भयो भन्दा अब यो अदुवाको चाहिँ हामी तेल निकाल्न सकिन्छ कि, अदुवालाई डिस्टिलेसन गरेर होइन, त्यसलाई हाइड्रो डिस्टिलेसन भन्छ त पानीलाई होइन, तेल निकाल्न सकिन्छ। अब तेल कस्तो हुन्छ भन्दा 100 किलो अदुवाको 3 लिटर जति, 2-3 लिटर तेल आउँछ। अब त्यो तेल त के भयो भन्दा त्यो छिटो कुहिँदैन। अनि हामीले चाहिँ त्यो अदुवा बाहिर युरोप अमेरिका पठाउँदा ट्रान्सपोर्टेसन खर्च धेरै लाग्यो। 100 किलोलाई 3 किलोमा झारेपछि त के भयो त भन्दा ट्रान्सपोर्टेसन खर्च पनि कम लाग्यो। त्यही भएर मैले के भन्दा अदुवा होइन, अदुवाको तेल बेच्नतिर लाग्नुपर्छ हामी।
है, रिफाइन्ड होइन।
हजुर हजुर।
त्यसले गर्दा के भन्छ, त्यसलाई हामी स्टोरेज गरेर राख्नु लामो समय राख्न सकिन्छ
यसको मेडिसिनल इम्पोर्टेन्स चाहिँ के केमा रहेछ सर?
होइन। अदुवाको यस्तो छ, अदुवा चाहिँ नि हामी कहाँ अब अदुवा चाहिँ खास गरी डिफ्रेन्ट पर्फ्युमहरू, साबुनहरू होइन, मसलाहरू तिर पनि प्रयोग गरिन्छ होइन। अनि अब यो सप्लिमेन्ट्रीहरूमा बढी प्रयोग गर्छ होइन, मेडिसिन भन्दा पनि। र कहिलेकाहीँ यो चाहिँ कस्तो हुन्छ भन्दा यो क्यारियर ओइल पनि प्रयोग हुन्छ कि यो डिफ्रेन्ट कुरोहरूमा होइन। अनि अब तर अदुवा कस्तो रहेछ, मैले चाहिँ नेपालको 25 जिल्लाको अदुवा लिएर आएर त्यहाँ म हेरेँ होइन।
ओके।
हामी कहाँ कस्तो छ भन्दा अदुवा अलिकति त्यो तेल छ नि, तेल हाम्रो कम पर्सेन्ट आउँछ। जस्तो यो चाइना, यो भियतनाम, इन्डोनेसियातिरको तेलमा अदुवामा 5-6% तेल आउँछ, हामी कहाँ 2-3% मात्रै आउँछ।
या।
अब हामीले चाहिँ त्यो अदुवालाई अलिकति हामी एउटा सल्यानको कपुरकोटमा एउटा अदुवा रहेछ, बोसे अदुवा, त्यसमा अलिक राम्रो आउँछ। यो अदुवा बोसेर नसे भने दुई किसिमको हुन्छ कि, हाम्रो नसे बढी छ कि, त्यो नसेमा तेल धेरै आउँदैन।
ए। Okay okay okay.
तर त्यो हामीले चाहिँ त्यो अदुवालाई छ नि, त्यसको चाहिँ त्यो गुणस्तर सुधार गरेर धेरै तेल आउने अदुवा गराएर त्यो साँच्चै त्यो गर्ने भने एउटा नेपालको चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि, स्पेसली पहाडी जिल्लामा जहाँ चाहिँ अदुवा बाँदरको समस्या छ नि, अदुवा त बाँदरले खाँदैन होइन।
हो, एकदमै एकदमै हो।
अब यो चाहिँ नि त्यतातिर राज्यले लाग्ने हो भने जस्तो हाम्रो पहिला चिया कफी विकास निगम भन्ने थियो नि, त्यस्तै अदुवा विकास भनेर खोल्यो र त्यसमा रिसर्च अनुसन्धान हुने, नयाँ धेरै तेल दिने जातिलाई विकास गर्ने, अथवा त्यतै इन्डोनेसिया भियतनामतिर मैले कतिको कम्पनीहरूलाई भने पनि त्यस्तै त्यतातिर काम गर्नेहरूलाई त्यतातिरको अदुवाको बिउ लिएर आएर बायोटेक्नोलोजी प्रयोग गरेर टिस्यु कल्चर गरेर रोप्ने होइन, त्यतातिर राज्यले ध्यान दिने हो भने।
हजुर।
अनि अब त्यो हामी त हाम्रो देश त कस्तो भन्दा अब कतै मरुभूमि त छैन नि, अलिकति त्यो हाम्रो त मुस्ताङमा अलिअलि मऱ्यो, त्यो पनि फेरि टुरिस्टको लागि एकदम राम्रो आकर्षक छ होइन।
एकदमै छ, हो।
तर हामी त जता जता रोप्यो, जहाँ जे गर्यो चाहिँ त्यही भएको देश पनि हामी गरिब हुनु त पर्ने नै होइन होइन।
होइन,
तर हामी कसरी यही चाहिँ यो गरिब भयो भन्ने कुरा चाहिँ यो त्यो अचम्मको कुरा छ।
अचम्म कुरा छ। अनि सर यो जुन यो नेपालमा चाहिँ यो फार्मास्युटिकल कम्पनीहरू थुप्रै छन् होइन, थुप्रै प्रत्येक मेडिसिनहरू हामी हेऱ्यो भने नेपालको कम्पनीहरू पनि हामी देख्छौँ होइन।
हजुर।
वास्तवमा उहाँहरूले निकालेको मेडिसिनको जुन यो ट्रायल अथवा उहाँहरूको चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेस चाहिँ के कस्तो छ सर? तपाईँ जुन कुनै पनि कम्पनीले चाहिँ निकालिरहेको छ नि त मेडिसिन होइन, आफ्नो नाम राखेर मेडिसिन निकालेको चाहिँ।
होइन, मैले यस्तो छ, मैले अब बुझेअनुसार कस्तो हुन्छ भन्दा अब मेडिसिन हाम्रो नेपालले मेडिसिन डिस्कभरी गर्ने होइन, हामीले त मेडिसिनको र मेटेरियल ल्याएर यहाँ प्याकेजिङ मात्रै गर्छौँ।
हजुर। हामीले अहिले जुन जति सबै हामीले गरेका छौँ सबैको चाहिँ हाम्रो फार्मास्युटिकल कम्पनीको काम नै त्यही हो।
कामै त्यही। हामी कहाँ त्यस्तो ठुलो फार्मास्युटिकल कम्पनी छैन कि हामी आफै चाहिँ डेभलप गर्ने, छैन छैन छैन।
ए, त्यस्तो अहिलेसम्म छैन सर होइन? ओके।
हामीले चाहिँ बाहिर ल्याउँछौँ र मेटेरियल, त्यो र मेटेरियल हो कि होइन चेक गर्नु पऱ्यो, अनि त्यसको चाहिँ त्यति एमजीहरू पुग्यो कि पुगेन अथवा अलिअलि आजभोलि त अलिक राम्रो पनि स्टडी हुन लागेको छ।
हजुर। र मेटेरियल हामी कुन फर्ममा लिएर आउँछौँ सर?
पहिला म र होइन र मेटेरियल त अब त्यो जे छ अब लिक्विड छ भने लिक्विडै ल्याउँछ, सोलिड छ भने सोलिडै ल्याउँछौँ होइन।
हजुर।
जस्तो एमोक्सिलिन कुरा गऱ्यो भने एमोक्स भन्ने आउँछ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ 500 mg हुने गरी त्यसरी चाहिँ त्यसलाई क्याप्सुलेसन गर्ने, र मेटेरियल ल्याउने क्याप्सुलेसन गर्ने
ओके ओके। हाम्रो र मेटेरियल चाहिँ कहाँबाट? सबै इन्डियाबाटै आउँछ?
होइन। पहिला त अझ अलिक बढी चाइनाबाट आउनु लाग्छ भन्ने सुनेको छु, किन चाइनिज चाहिँ सस्तो पनि हुन लाग्यो होइन, चाइनामा प्रडक्ट बढी भयो होइन, इन्डिया चाइना अथवा जर्मनी बाहिरबाट कहाँ कहाँबाट आउँछ त्यसमा मैले ठ्याक्कै एक्ज्याक्ट डाटा कति कहाँबाट कति पर्सेन्ट आउँछ थाहा छैन।
हजुर।
तर अहिले चाइना पनि एकदम यो छ नि, र मेटेरियल चाहिँ पठाउनु लागि एकदम राम्रो हो ठाउँ। जस्तो इन्डियामा चाहिँ त्यस्तो फार्मास्युटिकल कम्पनीहरू छन् जसले चाहिँ भ्याक्सिनहरू, औषधिहरू आफै डेभलप गरेको छ।
इन्डिया त सबभन्दा लार्जेस्ट कम्पनी नै छ भ्याक्सिनको त भन्ने छ नि त सर होइन?
भारत बायोटेक, म चाहिँ कार्तिकमा त्यसको चाहिँ सिइओलाई भेटेको थिएँ त्यहाँ दिल्लीमा होइन, उहाँको प्रेजेन्टेसन सुनेको थिएँ होइन।
भारत। ओके ओके।
त्यो चाहिँ एकदमै त्यो उहाँ राम्रो काम गरेको छ उहाँहरू भ्याक्सिनमा चाहिँ नि होइन, त्यो राम्रो छ।
अनि जस्तो कि सर यो फेडरेसन अफ एसियन केमिकल सोसाइटीको तपाईँ साइन्स डिरेक्टर हुनुहुन्छ होइन, त्यहाँभित्रको कामहरू चाहिँ के कस्तो छ र तपाईँ चाहिँ जुन त्यो यो फेडरेसन अफ एसियन केमिकल सोसाइटीसित जोडिएको पनि तपाईँ एक वर्ष भयो भन्नुभएको छ होइन?
हुन लागेको वर्ष जुन
होइन, यसभित्रको काम के कस्तो छ र यसभित्रको रिसर्चले चाहिँ हाम्रो यो ग्लोबल्ली चाहिँ यसको बेनिफिट चाहिँ के कस्तो चाहिँ हुने गरेको छ सर?
यो federation of Asian chemical society भनेको गर्दा यहाँ हाम्रो टर्की, रसिया, इजरायलदेखि लिएर यो अस्ट्रेलिया, न्युजिल्यान्डसम्मको हो होइन।
हजुर
अब यसमा चाहिँ एसियाका जस्तो हाम्रो नेपाली केमिकल सोसाइटीकै ले जे काम गर्छ त्यसको पनि त्यस्तै काम हो। अब यसले चाहिँ के भन्दा कन्फरेन्सहरू गर्ने, के अरे डिफ्रेन्ट किसिमका चाहिँ साइन्टिफिक उयोहरू निकाल्ने, अनि गएर टिचर्सहरूलाई ट्रेनिङ दिने कार्यक्रम हुन्छ डिफ्रेन्ट ठाउँमा टिचरहरूलाई है, कसरी पढाउने, साइन्टिफिक कसरी इन्स्ट्रुमेन्ट गर्ने, अनि सानो सानो छ नि यो टिचिङ एडहरू चाहिँ प्रड्युस गर्ने, अनि त्यसपछि गएर अब यो सानो सानो रिसर्च प्रोजेक्टहरू दिने, अहिले त्यस्तो त्यस्तो कामहरू भइरहेछ।
हजुर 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 हजुर
तर आजै हाम्रो मिटिङ थियो, म त्यही मिटिङ सकेर आएको।
हजुर।
अब चाहिँ हामीले अलि अलि एआईतिर अथवा अलिक चाहिँ नि अथवा अब अलिकति चाहिँ अनलाइनमा चाहिँ पनि अलिकति चाहिँ नि विद्यार्थीहरूलाई नयाँ किसिमको स्किल सिकाउने कुराहरू पनि सुरु गर्ने कि भन्ने कुराहरू होइन।
हजुर
त्यसमा ठुलो ठुलो मान्छे हुनुहुन्छ, जस्तो आइपिएससीको अध्यक्ष, आइपिएससी भनेको ठुलो संस्था हो केमिस्ट्रीको, त्यसको चाहिँ अध्यक्ष चाहिँ हाम्रो चाहिँ त्यहाँ कम्युनिकेसन डाइरेक्टर हुनुहुन्छ
हजुर। यो जो हाम्रो चाहिँ एसियन केमिकल सोसाइटीको।
केमिकल सोसाइटीमा। अनि त्यसपछि गएर यहाँ इन्डियामा चाहिँ इन्सा भन्नेको उपाध्यक्ष, त्यो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको वैज्ञानिक सल्लाहकार, त्यसको चाहिँ नि अर्को डाइरेक्टर हुनुहुन्छ होइन।
हजुर
त्यस्तै ठुलो ठुलो सिङ्गापुर, चाइना, जापान ठुलो ठुलो एकदम विश्वविख्यात प्राध्यापकहरू हुनुहुन्छ। तर के भन्दा मैले त्यस्तो त्यो उहाँहरूसँग बसेर काम गर्नु पाउनु एकदमै एकदम भाग्यको कुरा हो यो के। उहाँहरूसँग आज पनि अब होइन त्यो हाम्रो इन्डियाको प्रोफेसरको कुराहरू सुन्दाखेरिमा धेरै कुराहरू सिकिन्छ होइन। त्यस्तै अब त्यो तर के भन्दा अब हामीलाई चाहिँ अलिकति यसमा चाहिँ के छ भन्दा हरेक मिटिङ डिफ्रेन्ट ठाउँमा हुन्छ, अब हामीले आफै खर्च गरेर जानुपर्ने होइन।
हजुर। ओके ओके,
त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यो चाहिँ खर्च धान्ने, हामीलाई उनीहरूलाई उनीहरूको युनिभर्सिटी देशले सबै दिँदो रहेछ, हाम्रो त्यस्तो चलन छैन।
गाह्रो भएको छ। जस हजुर साइन्स डिरेक्टर भए पनि त।
अहिले म गएँ अस्ति, म चेन्नईमा गएँ होइन, उतातिर ब्याङ्कक गएँ होइन, गएँ। तर यसपालि चाइना चाहिँ अलिकति यो टिकटको समस्या भयो, मिडल इस्टको उसले गर्दा, वारले गर्दा, त्यसले गर्दा अहिले जान सकिनँ। तर हामीले चाहिँ के छ भन्दा मैले चाहिँ अब डिफ्रेन्ट कन्ट्रीसँग प्रपोजल मागेर होइन, त्यो स्मल रिसर्च ग्रान्टको लागि प्रपोजल माग्ने, नयाँ नयाँ कार्यक्रम कसरी डेभलप गर्ने, अब कसरी कसरी चाहिँ यो स्कुल लेभलदेखि केमिस्ट्रीकोतिर इन्ट्रेस्ट जगाउन सकिन्छ होइन, त्यसलाई केमिस्ट्रीलाई प्रमोट गर्ने काम हो।
हजुर, केमिस्ट्रीलाई प्रमोट गर्ने।
अब जस्तो यो के हुन्छ भन्दा अब जस्तो यो गत डिसेम्बरमा चाहिँ म चेन्नईमा हाम्रो चाहिँ त्यहाँ नोबेल लौरेट आउनुभएको थियो 2025को चाहिँ क्वान्टम डटमा चाहिँ उहाँले होइन, उहाँले नोबेल पाउनु भएको, नोबेल प्राइज पाउनु भएको साइन्टिस्ट एकदम।
हजुर, नोबल प्राइज पाउनु
उहाँले के भन्नुभएको थियो भने, अनि म यहाँ आएको भनेकै के भन्दा यङ पिपुलहरूलाई बेसिक साइन्सतिर इन्सपायर गर्नको लागि हो।
एक्ज्याक्टली
आजभोलि बेसिक साइन्सतिर यङ मान्छेहरूको चाहिँ ध्यान घट्यो। जबसम्म बेसिक साइन्स डेभलप गर्दैन अरू कुरा हुँदैन।
हुँदैन।
बेसिक साइन्सले केही कुरा पत्ता नलागिकन अरू कुरा चाहिँ हुँदै हुँदैन। हामी जतिसुकै त्यो छ नि एप्लाइड भने पनि बेसिक साइन्सकै डेभलपमेन्ट।
हजुर,
त्यही भएर हजुरहरूले पनि आफ्नो आफ्नो ठाउँमा गएर यङ पिपलहरूलाई बेसिक साइन्समा चाहिँ नि त्यो बेसिक साइन्स भनेको के भन्छ संसारमा होइन अलिकति अहिले चाहिँ अब त्यो अलिकति बोरिङ सब्जेक्टमा लिने, के भन्दा पुरै चाहिँ ल्याबमा बस्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो होइन, रमाइलो त्यति नहुने, त्यस्तो किसिमले गर्दाखेरि अलिकति घटिरहेको छ कि अहिले चाहिँ।
घटिरहेछ।
अब त्यही भएर त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ पनि साइन्टिस्टहरू गर्नुहुन्छ। अब यसमा
हामीले चाहिँ यसमा चाहिँ कसरी बढाउन सकिएला सर? जुन हाम्रो जो जमात चाहिँ प्रत्येक वर्ष अब एजुकेसन सिस्टम घट्दै पनि गइरहेको छ, इभन ब्याचलरको कोर्सेस प्रोग्रामहरूमा पनि स्टुडेन्ट चाहिँ एकदमै कमी देखिएको छ, मास्टर्सको त धेरै नै कमी नै भइसकेको छ होइन। यसमा चाहिँ यङ पिपुलहरू अनि जुन यो यङ ब्रिलियन्ट माइन्डहरूलाई चाहिँ हामीले कसरी चाहिँ होल्ड गरेर यो स्पेसली केमिस्ट्रीमा चाहिँ हामीले कसरी चाहिँ फोकस गर्न सकिन्छ होला सर? हामीले ग्राउन्ड लेभलदेखि अथवा कहाँनिर चाहिँ हामीले सुधार्नु पर्ने देखिन्छ?
अब यसको लागि चाहिँ के छ भन्दा हामीले अलिकति त्यो छ नि विद्यार्थीलाई चाहिँ स्कुल लेभलदेखि नै अलिकति प्र्याक्टिकल कोर्स गऱ्यो भने तिनीहरूलाई साइन्सतिरको क्युरियोसिटी जाग्छ कि है। हामीले थ्योरी मात्रै पढाएर भन्दा अलिकति के प्र्याक्टिकल किसिमको गराउने र र र र अब जस्तो हाम्रै नेपालका पनि धेरै साइन्टिस्टहरू नेपालमा पनि राम्रो गर्नुभएको छ, विदेशमा पनि राम्रो गर्नुभएको छ, उहाँहरूलाई एउटा एक किसिमको छ नि इन्सपाइरेसन लेक्चरहरू दिने है, बेसिक साइन्स पढेर मैले
एक्ज्याक्टली हजुर, डेमोन्स्ट्रेसन त तरिकाले। हजुर हजुर हजुर। प्रत्येक स्कुल कलेजहरूमा चाहिँ।
होइन।
हजुर,
अब अहिले चाहिँ अब नोबेल प्राइज विनर जतिको मान त अरूको हुँदैन नि, नोबेल प्राइज विनर त बेसिक साइन्सकै मान्छे हुन्छ होइन, अरूसँगै जतिसुकै धनी भए पनि नोबेल प्राइज विनर जस्तो चाहिँ नि साइन्सको मान्छे मान हुँदैन।
हुँदैन हुँदैन, हुन्छ हुन्छ, हो,
हो यस्ता कुरा इन्सपाइरेसन लेक्चरहरू दिने अनि होइन त्यस्तो किसिमको गऱ्यो भने पक्कै पनि बढ्छ जस्तो लाग्छ।
हुँदैन।
हामी कहाँ त्यस्तो अलिकति कमी अहिलेसम्म त्यस्तो एकदम चिन्ता मान्नुपर्ने किसिमको कमी भएको छैन, पहिला मात्र त कमी हो, तर अहिले पनि अब त्यो हामी कहाँ
हजुर, सेन्ट्रलमा भएको भएर त्यति कमी नदेख्नु भएको पो हो कि?
होइन अलिकति यस्तो भयो। अहिले चाहिँ हाम्रो कहाँ धेरै ठाउँ एमएससी खुलेको छ, जस्तै त्रिचन्द्र, अस्कल, पोखरा, विराटनगर, चितवन होइन, त्यहाँ अलिक विद्यार्थीहरू पुरै फुल फुल भएको चाहिँ स्थिति छैन।
हजुर हजुर, छैन, त्यही त नि।
तर पनि के छ भन्दा फेरि त्यहाँ पनि फेरि के छ फुल विद्यार्थी हुँदाखेरिमा उनीहरूलाई दिने रिसोर्सेस पनि अलिक छ कि छैन त्यो पनि सोध्नु पऱ्यो हामीले। उनीहरूलाई थेसिस गराउने, उनीहरूलाई पढाउने रिसोर्सेस पनि छ कि छैन होइन।
हजुर हजुर, एक्ज्याक्टली हजुर,
तर पनि त्यहाँ पनि पढाइ भइरहेको छ। अब हाम्रो विद्यार्थीहरूलाई चाहिँ के छ भन्दा यो हाम्रो चाहिँ टियुको चाहिँ नि एजुकेसन क्वालिटी नभएको होइन कि, कस्तो भएको भने विद्यार्थी किन देश छोडेर बाहिर गयो भन्ने धेरै आउँछ नि कुरा।
एकदमै।
त्यो किन भन्दा हामी कहाँ विश्वविद्यालयले एजुकेसन क्वालिटी नदिएको होइन है, हाम्रो विश्वविद्यालयले क्वालिटी नदिएको होइन, तर के भन्दा हाम्रो राष्ट्रको इकोनोमी छ नि, इकोनोमी चाहिँ कमजोर भयो, त्यहाँ जबको ग्यारेन्टी भएन।
हजुर हजुर, भएन, भयो,
र के भयो भन्दा अब अरू छ धेरै कुराहरू आउँछ, जस्तो यहाँ तपाईँको अब जस्तो अस्ट्रेलियामा गएर मान्छेले कार किनेर सरर हिँड्न पाउँछ, यहाँ त गाडी नै किने पनि यहाँ काठमाडौँको सडकमा हिँड्दाखेरि के छ,
कुदाउनु पाइएको छैन।
टेन्सन भएर मान्छे टर्चर भएर चाहिँ ट्राफिक जामले।
अनि सर यो हाम्रो यो नयाँ बनेको सरकार होइन, नयाँ बनेको सरकारले चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ यस्तो काम गर्दै हुन्थ्यो अथवा चाहिँ नयाँ सरकारले यो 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 फ्रेममा चाहिँ काम गर्दै हुन्थ्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमीदेखि लिएर सबै कुराहरू साइन्स एन्ड टेक्नोलोजीको थ्रुबाट जान सकिन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँको चाहिँ धारणा चाहिँ के छ?
अब यो नयाँ सरकारले अब अलिकति चाहिँ नि अब अस्ति हाम्रो महावीर प्रिन्सिपलले पनि भन्नुभयो एउटा चाहिँ नवप्रबन्धन मन्त्रालय छुट्टै चाहिन्छ भनेर, त्यो कुरा मेरो पनि समर्थन छ।
हजुर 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 हजुर
किन भन्दा अब यो अब हामी जस्तो देश छ नि, हाम्रो देशमा नेचुरल रिसोर्सेसहरू नभएको नि होइन, जलस्रोतमा हामी धनी नै छौँ होइन, त्यहाँ अलिकति त्यसको चाहिँ राम्रो सदुपयोग हुन सके होइन, अब चाहिँ विद्युत निकालिन्छ, अरू कुरा भन्नु आएको होइन, तर भौगोलिक रूपले जुन व्यापार गर्नको लागि के व्यापार गर्नको लागि जे भन्छ कहिले पनि कस्तो हुन्छ भन्दा एउटा गाउँमा पनि के हुन्छ भन्दा जसको घर हाइवेको नजिक छ त्यसको व्यापार बढ्छ, कुनातिर भएको मान्छे व्यापार हुँदैन।
हजुर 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 बढ्छ, बढ्दैन।
अब अहिले हाइवे भनेको के भन्दा समुद्रको किनारो होइन, व्यापारको लागि हामी चाहिँ समुद्रबाट टाढा भयौँ होइन।
हो हो भयो।
तर के भयो भन्दा समुद्रै नचाहिने किसिमका पनि त अब जस्तो अहिले आइटीको कुराहरू आइरहेको छ होइन, IT हाम्रो नेपाल लगभग 1 खरबभन्दा बढीको IT पनि निकासी पनि गर्नु लागिरहेछ।
हजुर हजुर
अब यो आइटीको कुराहरू गर्दाखेरिमा यहाँ चाहिँ अब कहिलेकाहीँ अब कोही केही नेताहरूले भन्दाखेरिमा हाँसो मजाकको कुरा नि भयो, तर त्यो हाँसो मजाक गर्ने कुरा होइन, त्यो सिरियस कुरा हो होइन, त्यति होइन त्यो कमाउन सकिने नै कुरा हो होइन।
हजुर
किर्तिपुरको डाँडामा बसेर 2-3 ल्यापटप भन्दाखेरिमा मान्छेले मजाक उडायो, तर त्यो मजाक होइन।
मजाकमा नि।
त्यो चाहिँ के भन्दा त्यो के अरे त्यो यसरी हामी स्कुलबाटै चाहिँ IT पढाउने हो भने किन हुँदैन अहिले त होइन, $1500 पढायो $2000 कमायो भने 3 लाख आइहाल्यो नि, $2000 त सहिलै कमाउँछ होइन।
हजुर हजुर आइहाल्यो, कमाउँछ।
अब त्यो चाहिँ के छ भन्दा अब हामी कहाँ चाहिँ नि यसको लागि एउटा चाहिँ नि नवप्रवर्धन मन्त्रालय चाहिन्छ। तर हामी कहाँ अलिकति यो रिसर्च छ नि, अब यो कस्तो छ भन्दा हामी मन्त्रालय जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दा तपाईँहरूले विश्वविद्यालयले केही पनि गर्नु भएन भन्नुहुन्छ, त्यो पनि ठिकै हो उहाँको कुरा। अब हामी के भन्छौँ, तपाईँहरूले केही दिँदै दिनु भएन भन्नुहुन्छ होइन। अब हामी कहाँ के छ भन्दा मन्त्रालयले अब होइन दिए पनि 3-4 लाख 5 लाख रुपियाँ लगानी हुन्छ, त्यो पनि कस्तो हुन्छ भन्दा माघ फागुनतिर निकासी हुन्छ अनि जेठमा चाहिँ रिपोर्ट दिनुपर्छ। त्यो भनेको सही तरिकाले रिसर्च हुँदै हुँदैन त्यहाँ।
इमिडिएटमा हुँदैन हुँदैन।
अब त्यो रिसर्च प्रोजेक्ट भनेको मल्टी इयर्स हुनुपर्छ है, 3-4 वर्षको हुनुपर्छ, अनि त्यसमा फोकस हुनुपर्छ र राष्ट्रको लागि हामीले के गर्दा राम्रो होला है, हामीले केमा विकास गर्ने, केमा लगानी गर्ने।
हजुर
हामीले लगानी गर्ने भनेको यहाँ के हो भन्दा कृषि हो, जस्तै यो जडीबुटीहरू हाम्रा है, जस्तो हामीले चाहिँ अब राम्रो कफी उत्पादन गर्ने, राम्रो अदुवाहरूको उत्पादन गर्ने, चियाहरू उत्पादन, अलैँचीहरू उत्पादन गर्ने।
हजुर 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 हजुर।
अब हामीले यहाँ भयङ्कर खतरा गाडी गराउँछु भने पनि हामी चाहिँ कोरियाहरूसँग चाइनिजसँग कम्पिटिसन गर्नै सक्दैनौँ, मोबाइलमा गर्नै सक्दैनौँ।
न्युजिल्यान्डकै कुरा गर्ने हो भने सर न्युजिल्यान्डले दुध बेचेको छ, उसले जापानलाई
हो दुध एकदम संसार राम्रो दुध बेच्छ उसले, दुध बेच्छ।
दुध बेच्छ सर, उसले न्युजिल्यान्ड
ऊ त जापानको गाडीसँग कम्पिटिसन गरेको छैन नि।
गरेको छैन उसले
हो हामी पनि के त यहाँ राम्रो कफी बेच्ने हो।
हो। अनि त्यसपछि उसले सबभन्दा बढी किवी बेच्छ, अब किवी पिपल नै भयो होइन, किवी बेच्छ उसले, वर्ल्डको सबभन्दा महँगो किवी उसैले बेच्छ।
हो किवी, किवी बेच्छ, किवी बेच्छ,
अनि त्यसपछि उसले ल्याम्ब बेच्छ, ल्याम्ब मिट बेच्छ।
ल्याम्ब मिट बेच्छ।
जति चाहिँ उनीहरूको दुधको प्रडक्सन छ त्यति नै उनीहरूले चाहिँ बिफको मिट बेच्छ।
हो
अनि जति नै उनीहरूको चाहिँ त्यो प्लान्टको रिसोर्स छ त्यो सबै चाहिँ उसले चाइनालाई बेच्छ। जुन हाम्रो टिम्बरहरू भयो, जति पनि काठहरू छ उसले सबै कसलाई बेच्छ? चाइनालाई बेच्छ। भनेपछि ऊ त एग्रिकल्चर बेस छ नि त।
हो म पनि ब्राजिलमा म पनि ब्राजिलमा काम गरेर बसेको मान्छे हो। अब ब्राजिलले पनि त्यस्तै किसिमको एग्रिकल्चरहरूको पनि छ होइन।
हजुर हजुर
तर के भन्दा यस्तो छ, हामी कहाँ चाहिँ नि अब IT एउटा देखिने कुरा हो प्रष्ट पैसा कमाउनु लागि नेपालले है। किन भन्दा आइटीलाई चाहिँ हामीले चाहिँ ट्रान्सपोर्ट गर्नलाई ट्रान्सपोर्टेसन चार्ज लाग्दैन, ऊ लाग्दैन, के बाटो पनि चाहिँदैन होइन। दोस्रो कुरा हाम्रो चाहिँ रिसोर्सेस, जस्तो अब उनीहरूले बिफ बेचे जस्तो हाम्रो पनि यहाँ चाइनाले चाहिँ यहाँ राँगोको मासुहरू लाने भन्ने कुरा छ है।
हजुर
प्रशस्त हामीले चाहिँ त्यस्तै किसिमको घाँसहरूमा लगाउने। अहिले चाइनाले 69% प्रोटिन भएको घाँस निकालेछ, 69% प्रोटिन भएको घाँस।
घाँस नै प्रोब्लम,
त्यो घाँस खुवाइदिएपछि मकै खुवाउनु परेन, केही खुवाउनु परेन उसलाई।
इभन मान्छेले खानु पनि मिल्यो कि के हुन्छ?
अनि होइन मान्छे खानै मिल्छ होला, त्यो मान्छेले खान्छ, तर भैँसी गाईलाई बाख्रालाई खुवाउँदा 69% प्रोटिन भएपछि के हुन्छ, दुधहरू राम्रो आउँछ, घिउलाई मोटाउँछ होइन। अब उसलाई अरू खर्च गर्नुपर्ने कि त्यही घाँसै खुवायो भयो होइन। त्यस्तो किसिमको हामी कहाँ पुरानो पुरानो घाँसहरू त्यस्तो घाँसमा रिसर्च गर्ने होइन। तर हामी कहाँ यहाँ के छ भन्दा अलिकति म यहाँ रकेट पठाउँछु भने अलि बढी पैसा पाइन्छ, म चाहिँ टिमुरमा रिसर्च गर्छु भनेर गर्ने पैसा दिँदैन है।
हजुर अनि त्यो लेभलले हाम्रो मानसिकता पनि हामी बदल्नुपर्छ।
र हामी कहाँ चाहिँ नियम कानुनहरू पनि कस्तो रहेछ भन्दा फेरि अब जस्तो हामीले अब जस्तो मैले एउटा कर्णालीको कुनै एउटा प्लान्टमा काम गर्न खोजेको थिएँ, त्यहाँ के भयो भन्दा अब त्यो वनले चाहिँ त्यो पटक्कै त्यो काट्नै भएन रहेछ।
हजुर त्यसमा चाहिँ त्यसबाट केही लिनै पाइएन।
त्यस्तो किसिमको चाहिँ नि होइन, त्यो हुन त त्यो चाहिँ जोगाउनुको लागि गरेको कुरा हो, तर त्यो जोगाउनुको लागि लिएको राखेको नियमले चाहिँ अलिक राम्रो काम गर्छु भन्दा पनि रोकिने कुरा रहेछ क्या।
जोगाउने के को लागि त नि, भोलि चाहिँ त्यसबाट फाइदा
त्यसलाई त्यसको त्यस्ता कुरा पनि फुकाउनु पर्ने हुन्छ।
हो, जोगाउने के लागि त भन्दाखेरि त्यसबाट फाइदा लिन सकिन्छ कि भोलिको दिनमा अप्ठ्यारो पर्दाखेरि भनेर जोगाउने हो।
हो नि। अब हामी कहाँ त अब यो चाहिँ नि यस्तो यो पहाडहरू छ नि, पहाडमा चाहिँ लोट सल्लै मात्रै रोप्यो भने त त्यसै त्यही बेचे पनि त आयो नि होइन।
हजुर आयो आयो आयो,
हामी कहाँ त मरुभूमि केही पनि छैन होइन।
छैन
अब यो दालचिनी अहिले मैले दालचिनीमा रिसर्च गरिरहेको छु कि होइन।
मुरिङ्गा
दालचिनी भन्छ नि, सिनामोन के
ए त्यस
तेजपात हाम्रो यो पहाडी इलाकामा राम्रो तेजपात हुन्छ कि, जङ्गलहरूमा जताततै हुन्छ होइन।
हजुर हजुर हजुर
तेजपातमा चाहिँ तेजपातको पनि के रहेछ भन्दा अब पहिलेदेखि नै हो, डायबिटिजमा भएदेखि नै मानिएको हो। अनि त्यसपछि गएर यो स्टोमक ग्यास्ट्रिक क्यान्सरमा चाहिँ एकदम राम्रो रह्यो।
ग्यास्ट्रिक कोलन क्यान्सर।
हामी कोलन क्यान्सर हामी सधैँभरि खान्छ त्यो तेजपात खान्थ्यौँ नि पहिला हामीले, खाना खाएपछि नै तेजपात त्यो चबाउने हाम्रो चलनै हो नि।
हजुर हजुर हजुर
त्यसले एउटा कुरा यो मुखमा त्यो ढुसी हुन्छ नि ब्याक्टेरिया, त्यसलाई पनि मार्छ र त्यो कोलन क्यान्सर हुन नदिने है।
फङ्गस इन्फेक्सन
र चाहिँ डायबिटिज पनि होइन, त्यस्तै किसिमको तेजपातहरू होइन। अब त्यो यस्तो किसिमको गर्ने पनि, तर हामी कहाँ चाहिँ अब यो यहीँ काम गर्नुभन्दा बाहिर जाने भन्ने पनि एउटा कन्सेप्ट पनि अलिकति हुन्छ, तर त्यो बिस्तारै बिस्तारै चेन्ज होला है, बिस्तारै चेन्ज होला, मान्छे फर्किने भन्ने हुनुहुन्छ, किनभने सधैँभरि बाहिर बस्ने भन्ने।
बढी हाभी भयो, चेन्ज होला होइन। ओके सर, जस्तो कि एउटा राम्रो रिसर्चर बन्नको लागि होइन, हजुरहरू पनि रिसर्च गरिरहनु नै भएको छ, तपाईँको जीवन पर्यन्त तपाईँले गरिरहनु भएको छ, र यसको लागि चाहिँ सबभन्दा बढी हुनुपर्ने स्किल चाहिँ के के रहेछ सर, हामी यो रिसर्चमा फोकस हुने मान्छेहरूसँग?
अब रिसर्चर हुनलाई सबभन्दा चाहिने कुरा त त्यो नयाँ सोचाइ, क्रिटिकल थिङ्किङ भन्छ कि, त्यो नयाँ कुरा सोध्नु पऱ्यो
क्रिटिकल थिङ्किङ सोच्नु पर्यो।
है। यो अब्जर्भेसन छ नि, जस्तो अब त्यो पेनिसिलिनको डिस्कभरीको कुरा गरौँ न, उसले चाहिँ काम गरेको थिए, उनले चाहिँ अर्को ब्याक्टेरिया कल्चर गर्न खोजेको थिए, अनि भोलिपल्ट आएर हेर्दाखेरिमा के भएछ भन्दा उनको ब्याक्टेरिया त मरेछ, यतातिर अर्को ढुसी आएछ।
हजुर, उसले कति सोच्यो होला? अर्को आयो। ए
अब हामीले भए त्यो चाहिँ नि सायदै मेरो बिग्रियो भने फाल्थ्यौँ, फालेको यत्रो डिस्कभरी जान्थ्यो। उसले के सोच्यो भन्दा यो ढुसीमा त यो ब्याक्टेरियालाई मार्ने कुरा पो रहेछ त होइन, अथवा नयाँ नयाँ आइडिया सोध्नु पऱ्यो, नम्बर वान।
जान्थ्यो।
नम्बर टू, राइटिङ पनि राम्रो चाहिन्छ अहिले, किन भन्दा प्रपोजल नलेखिकन इभन नोबेल लौरेटलाई नै आजभोलि रिसर्च गर्ने फन्ड पाइँदैन। प्रपोजल राम्रो प्रपोजल लेखेर कम्पिटिसन नगरिकन ल तिमीले रिसर्च गरेर भनेर ल्याएर कसैले पनि पैसा अहिले दिँदै दिँदैन कि होइन।
प्रपोजल
राइटिङ
राइटिङ भयो,
र प्यासेन्स चाहिन्छ, ए कति काम गर्नुपर्छ होइन।
प्यासेन्स त हुनै पर्यो,
अब म पनि यो बाहिर हुँदाखेरिमा कहिलेकाहीँ अब अहिले पनि म रातिसम्म पनि 11-12 बजीसम्म पनि बसेर त्यो पढ्छु। हामी बिहान 8 बजीदेखि 12-1 बजीसम्म राति कामै गर्थ्यौँ, पुरै ल्याबको काम गर्थ्यौँ है।
पुरै ल्याबको काम।
अब त्यो तपाईँहरूले पढ्दाखेरि जान्नुभयो, सुन्नुभयो भने त्यो रोबिन्सन सिन्थेसिस भन्ने, त्यो रोबिन्सनको चाहिँ विद्यार्थीले हामीलाई पढाउनुहुन्थ्यो कि, उहाँले भन्नुहुन्थ्यो त्यो रोबिन्सन भन्ने मान्छे आएर ल्याबमा बस्यो भने त्यो कहिले 3 दिनसम्म त्यो सामान्य त्यो कफी पिउँदै खाना पनि नखाइकन त्यो गोरु हेरेर बसिरहने अरे।
हजुर हजुर ओके। कति चाहिँ रिसर्चरहरू, कति साइन्टिस्टहरूको डिस्कभरी नभइकन पनि आफ्नो लाइफ सेक्रिफाइस गर्नुभएको छ। अब कति त भोलि चाहिँ रिजल्ट राम्रो आयो, भोलि मा देखिनु भयो होइन, पर्दाको अगाडि आउनुभयो। पर्दा पछाडिका रिसर्चरहरूको लागि चाहिँ तपाईँले के भन्न चाहन्छ, अथवा पर्दा पछाडिको रिसर्च वर्कबाट नै सायद चाहिँ एउटा कम्प्लिट चाहिँ प्याकेज चाहिँ अगाडि हामीले देख्न पाएको हो जुन?
हो नि त, त्यहाँ कति जस्तो एउटा प्रोफेसर नोबेल लरेट पाउनुहुन्छ, उहाँ प्रोफेसरको टिममा त कति विद्यार्थीहरू हुन्छ नि काम गर्छ नि, कति ल्याब एसिस्टेन्टहरू हुन्छ, पोस्टडकहरू हुन्छ होइन।
हजुर हजुर
अब यो रिसर्चको काम भनेको वास्तवमा पुण्यको काम हो है।
पुण्यको
हामी कसैलाई मारे पनि हुँदैन, कसैलाई उ पनि गरे हुँदैन होइन। हामीले त के छ, संसारमा नयाँ कुरा दिन्छौँ, नयाँ औषधि दिन्छौँ अथवा नयाँ केही न केही नयाँ दिन्छौँ, जसले चाहिँ यो संसारलाई के गर्छ भन्दा हुन त अब यहाँ कहिलेकाहीँ अब रिसर्च गर्दाखेरिमा अब जस्तै एटम बम जस्तो कुरा निक्लेर त्यसले चाहिँ विध्वंस पनि भएको पनि छ, तर त्यो चाहिँ अपवादको कुराहरू हो।
छ छ हजुर
तर यतातिर चाहिँ कति कुराहरू चाहिँ के छ भन्दा औषधिहरू, नयाँ उपकरणहरू होइन। अब आजभोलि हेर्नु न, अब मुटुकै अपरेसन गर्न पनि रोबोटका जस्ता कुराहरू आए है, त्यो पनि रिसर्चले आयो भने होइन।
हो
सानो सानो कुरा मान्छेमा चिर्नै नपर्ने, उनी नगर्ने, गर्न नपर्नेदेखि लिएर कैयौँ कुराहरू होइन। पहिला हामीलाई फोन गर्न भएर के अरे 4-5 घन्टा हिँडेर जान्थ्यौँ, अहिले हाम्रा गोजी गोजीमा मोबाइल छन्, यी पनि सबै रिसर्चले गर्दा आए होइन।
हो
रिसर्च नभए त हुँदैन थियो नि होइन।
हुँदैन थियो।
अब नयाँ नयाँ औषधि निक्लेका छन् मान्छेहरूको, जस्तो हाम्रै नेपालमा तपाईँको पहिला 50-52 वर्ष थियो मान्छे बाँच्ने, अहिले 70-72 वर्ष पुगेको छ। त्यो औषधिको कारणको, भ्याक्सिनको कारणले गर्दा हो होइन।
हो सरलाई म
अब त तपाईँको अस्ति कोरोना आउँदाखेरिमा रिसर्च नगरेको भए, भ्याक्सिन ननिक्लेर मान्छे कति मर्थ्यो होइन।
कति मर्थ्यो होला।
त्यो भएर रिसर्च गर्ने भनेको पुण्य काम हो। यो रिसर्च भनेको कस्तो भन्दा हाम्रो भरतपुरको हाम्रो ऋषिहरू छन् नि, त्यो ऋषिहरू पनि के भन्नुहुन्थ्यो भन्दा एक ठाउँमा बसिनुहुन्थ्यो, थोरै खानुहुन्थ्यो, पाखाडा बस्नुहुन्थ्यो, नयाँ कुरा सोच्नुहुन्थ्यो, रिसर्च गर्नुहुन्थ्यो उहाँहरूले, कसरी यो समाजलाई बस्तीलाई राम्रोतिर लाने हो। तिनै ऋषिकै नयाँ रूपको रिसर्चर है, आधुनिक ऋषिहरू हुन् रिसर्चर भनेका है।
एक्ज्याक्टली।
तर के भन्दा त्यो बेलामा चाहिँ ऋषिहरूलाई त्यो समाजले चाहिँ मुठी दान गरेर उनीहरूले चाहिँ के गर्थ्यो भन्दा उनीहरू बात्नी चाहिँ नि दिन्थ्यो। अनि अहिले राज्यले रिसर्चरलाई कमसेकम बात्नी पुग्ने चाहिँ दिनु पऱ्यो है, र त्यो उनीहरूलाई चाहिँ प्रयोग गर्नु पऱ्यो।
एक्ज्याक्टली। सही कुरा, सही कुरा। सर, अहिले चाहिँ यो हाम्रो रिसेन्ट यो हाम्रो यो एजुकेसन सिस्टममा जुन यो 2 दिन बिदा दिने, सरकारी बिदा पनि 2 दिन गर्ने, यो जुन एउटा राजपत्रमा नै नेपाल सरकारले चाहिँ लेखेको भन्ने कुरा चाहिँ आएको छ होइन। यसले गर्दाखेरि हाम्रो यो एजुकेसन सिस्टमहरू जुन हामीले एक वर्षको जुन हाम्रो करिकुलम थियो होइन, जुन करिकुलम हामीले चाहिँ आइतबार बिदा नहुँदै गर्दाखेरिको जुन करिकुलम रहेको थियो, त्यो करिकुलमलाई चाहिँ कस्तो असर पर्न सक्ला र यो 2 दिन बिदाले गर्दाखेरि हाम्रो भोलि एजुकेसन सिस्टमलाई चाहिँ केही फरक पर्ने अथवा चाहिँ यसभित्र हुन सक्ने सम्भावना चाहिँ तपाईँले के देख्नु भएको छ?
होइन, मेरो विचारमा त यो हस्पिटल बाहेक अन्त त ठिक छ जस्तो लाग्छ मलाई।
हजुर, हजुरको विचारमा?
किन भन्दा युरोपहरू अमेरिका त जताततै 2 दिन बिदै त छ नि, उनीहरूले प्रगति नगरेको छैन, गरेछन् है।
छैन, छैन, एक्ज्याक्टली, एक्ज्याक्टली।
तर हामी के भन्दा 5 दिन राम्रोसँग काम गरौँ न, 5 दिनसम्म घाम तापेर बस्ने, 7 दिन आएर घाम तापेर के भयो त होइन?
काम भएन।
सधैँ घाम ताप्दा एक दिन राम्रो काम गरे पनि हुन्छ नि है।
हो,
हस्पिटलमा चाहिँ अलिकति मान्छे बिरामी भयो भने उसलाई इमर्जेन्सी जानु पर्ला, उनीहरूलाई अलिकति गाह्रो होला होइन।
हजुर हजुर,
त्यो हस्पिटलको चाहिँ बरु त 10 देखि 5 गरेर अथवा 10 देखि जुन पुरानै सिस्टम चाहिँ ल्याउँदा राम्रो लाग्छ मलाई।
त्यसलाई कन्टिन्यू गर्दा बेस्ट हो।
नत्र अब अरूमा त किन भन्दा अब अहिले यो पेट्रोलियमहरू चाहिँ हाम्रो चाहिँ पुरै 100% आयात हुन्छ है, मूल्य बढेको छ।
पुरै हो।
त्यसलाई बचाउनको लागि मलाई चाहिँ त्यस्तो त्यो एउटा सिस्टममा हिँडेको मान्छेलाई अर्कोमा बानी मात्रै बिग्रिने हो, नत्र युरोपहरू सारा चाहिँ नि अस्ट्रेलिया जम्मै 2 दिन बिदैमा चलेका छन् त होइन।
चलेकै छन्, प्रगति गरेकै छन्।
यहीँ साउथ एसिया, यहीँ पाकिस्तानतिर बिहान 8 बजी सुरु हुन्छ यो युनिभर्सिटीहरू।
ओके ओके ओके, भन्नाले अब 2 दिनै बिदा छ, 2 दिनै बिदा छ। ओके ओके ओके
भन्नु खोजेको त्यो पहिला त्यो त्यस्तो किसिमको कुराहरू चाहिँ हामी कहाँ पायो। तर हस्पिटलमा चाहिँ अलिकति के भन्दा त्यो बिरामीहरू चाहिँ जस्तो सन्डे बिरामी भइदिनु भयो भने अब हस्पिटल नखुल्दाखेरिमा असर हुनसक्छ।
ओके, हजुर
त्यो चाहिँ अब सरकारले सोचेर त्यसलाई अलिकति सुधार गर्ला भन्ने लाग्छ मलाई। अथवा साना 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 स्कुलहरूमा चाहिँ केही केही स्कुल के स्कुल र हस्पिटलमा चाहिँ गर्नुपर्छ, अरूमा त खासै त्यस्तो।
हजुर। यो सरकारको चाहिँ यो जुन नयाँ सरकार अहिले रिसेन्टली आएको छ होइन, यो नयाँ सरकारले चाहिँ यो एजुकेसन सिस्टममा चाहिँ पोजिटिभ इम्प्याक्ट केही गर्न खोजेको जस्तो त लाग्छ कि तपाईँलाई? यो हाम्रो एजुकेसन सिस्टम पहिलाभन्दा अझै कमजोर हुँदै गएको जस्तो मान्नुहुन्छ कि के लाग्छ सर हजुरलाई चाहिँ यस विषयमा चाहिँ?
यस्तो छ। अब कस्तो छ भने हाम्रो एजुकेसन सिस्टम अलिक पुरानो किसिमको भयो, हामी थ्योरी बढी पढायौँ होइन।
हजुर, एक्ज्याक्टली।
अब कस्तो छ भन्दा आजभोलि अब डेभलप कन्ट्रीमा गयो भने त्यहाँ 60-70% के हुन्छ भन्दा त्यहाँ डक्टर इन्जिनियरहरू हुन्छ, रिसर्चर हुन्छ। जस्तो सिङ्गापुर कुरा गऱ्यो, साउथ कोरिया कुरा गऱ्यो होइन, इजरायलहरू कुरा गऱ्यो भने के हुन्छ भन्दा त्यहाँ एकदमै टेक्निकल पर्सन धेरै हुन्छ।
हजुर,
अब हामी कहाँ के भयो भन्दा, हामी कहाँ जागिर भनेको के भन्दा एउटा हाजिर एउटा सिग्नेचर गरेर दिनभरि त घाम तापेर कुर्सीमा बस्ने मात्रै भन्ने जस्तो हाम्रो उ भयो।
हाम्रो प्रोफेसन हामीले त्यो हिसाबले लियो।
त्यस्तो त्यसरी लियौँ।
हजुर,
तर हामीले अब के गर्नु पऱ्यो भने सबै मान्छेले युनिभर्सिटी पढ्दैन, अमेरिका नि पढ्दैन, कहीँ पढ्दैन। अब हामीलाई चाहिँ नि अब कोही मान्छेलाई ल युनिभर्सिटी पढ्न मन छैन भने अब एसएलसी पास गरेका, +2 पास गरेकाहरूलाई हामीले प्रोफेसनल राम्रो ट्रेनिङ दिउँ न।
कुनै स्किल चाहिँ डेभलप गर्दै
हाम्रो जस्तो हाम्रो नेपालीहरू जस्तो म चाहिँ नि विदेशबाट आएँ अनि यहाँ काठमाडौँमा कोठा खोजेँ, अनि बस्नलाई चाहिँ नि अब मलाई के लाग्यो भन्दा अब त्यो दराज बनाउनु पऱ्यो भनेको होइन, किनभने त्यो दराज सराज बनायो भने सबै इन्डियन है। अब उनीहरूले चाहिँ त्यो कति मजाले चाहिँ अनि पछि हाम्रो आएर बनाएको ल एक दिन पनि त्यो बेड बनाएको एक दिन पनि लागेन है तिनीहरू दुईजनालाई, तर उनीहरूले 12,000 लियो भनेपछि एउटाले 6,000 रुपियाँ कमाएको छ दिनको त्यो स्किल।
त्यो स्किल, हजुर, त्यो लेभलको स्किल चाहिँ हामी चाहिँ त्यो पार्टमा चाहिँ हामी ल्यागिङ छौँ।
अनि त्यसपछि गएर अब त्यो के अरे त्यो मेरो के अरे श्रीमतीले चाहिँ त्यो के अरे के के लुगा सिलायो नि, त्यो के भन्छ त्यो लेहेङ्गा सेहेङ्गा के के हाल्नु त्यो राख्ने भने चाहिँ म पारीबाटै आएको छ। अब हामीहरूको चाहिँ मान्छेहरू 20-30 हजारमा अरबमा गएको छ, यहाँ पारीबाट आएर चाहिँ नि महिनाको 1-1.5 लाख रुपियाँ मजाले कमाइरहेको छ। जस्तो हामी कहाँ चाहिँ जस्तो हाम्रो घरमा चाहिँ नि त्यो मैले घर बनाएँ त्यहाँ चाहिँ नि त्यो ग्रेनाइटहरू लगाउन प्लम्बिङको काम गर्न सबै बङ्गलादेश इन्डियाबाट आइरहेको छ, राम्रो पैसा कमाइरहेको छ होइन।
हजुर,
अब त्यो त्यस्तो किसिमको चाहिँ भोकेसनल ट्रेनिङ भन्छ नि, त्यो पनि राम्रो किसिमले सिकाउनु पऱ्यो हाम्रो मान्छेहरूलाई।
त्यो एक्ज्याक्टली। सरलाई चाहिँ म थोरै यहाँनिर रोकेँ सर। यो जुन हजुरको यो रिसर्चमा चाहिँ साइटेसन भन्ने कुरा छ, 4300 प्लस साइटेसन हजुरले गर्नुभएको छ भन्नुभएको छ, वास्तवमा यो चाहिँ एउटा आम मान्छेले बुझ्ने हिसाबमा चाहिँ खास यो भनेको चाहिँ के हो?
होइन, यो साइटेसन भनेको खासै उता होइन नि त, होइन साइटेसन धेरै हुँदैन थोरै हुन्छ। तर यो कस्तो भन्दा आजभोलि के रहेछ भन्दा, जस्तो मैले कुनै रिसर्च गरेँ अनि मैले त्यो पब्लिस गरेँ, अनि अर्को मान्छेले त्यो मेरो रिसर्चलाई चाहिँ उद्धरण गर्छ नि नेपालीमा, भनेपछि जति धेरै साइटेसन भयो भने हामीले गरेको रिसर्च चाहिँ नि अलिकति इम्पोर्टेन्ट हो है भन्ने देखिन्छ कि अर्को मान्छेले विदेशका अरूले हाम्रोलाई चाहिँ के गरे रिफरेन्स दिए, उद्धरण दिए,
हजुर। ए ओके ओके। रेफरेन्स लिए as a reference journal.
Reference दिए भने त्यो चाहिँ हामीले गरेको काम इम्पोर्टेन्ट हो, त्यस्तो बेकार काम होइन भन्ने चाहिँ देखिन्छ त्यसले।
Okay okay भन्ने कुरा चाहिँ देखियो। जस उनीहरूले त्यसैको रेफरेन्समा लिएर उनीहरूले आफ्नो रिसर्चलाई अगाडि बढाए भन्ने कुरा भयो।
केही अगाडि बढायो।
अनि यो प्याटेन्ट्स भन्ने चाहिँ कुरा चाहिँ के हो?
ए यो प्याटेन्ट भनेको होइन, जस्तो यो अब यो जस्तो हामीले केही अनुसन्धान गऱ्यौँ, जस्तो तपाईँहरूले जस्तो यो क्यामेराहरूको बारेमा अझ बढी कुराहरू आउँछ होइन, जस्तो एलसी स्क्रिन बनायो होइन कसैले, यो छ नि मोबाइलको राम्रो, अनि त्यो एउटा कम्पनीले डेभलप गरे, कपी त्यही हो क्या, त्यो डेभलप गऱ्यो भने अब त्यो अर्काले नगराओस् भने उनीहरूले के गर्छन्, प्याटेन्ट गर्छन् होइन।
हजुर हजुर। कपिराइट जस्तो। आफ्नो
प्याटेन्ट गरेपछि कमसेकम 20 वर्ष जति अर्काले त्यो गर्न पाउँदैन उनीहरूले।
पाएन।
जस्तो अब जस्तो आजभोलि औषधि कम्पनीहरूले धेरै खर्च गरेर औषधि डेभलप गर्छ, अनि त्यो चाहिँ उनीहरूले कमसेकम 20 वर्ष जस्तो हामीले गरेको प्याटर्न के भन्दा हामीले पनि दुःख गरेर मसरुमबाट ब्याक्टेरियाबाट कता कताबाट मलिकुल निकाल्यौँ जुन चाहिँ भोलि क्यान्सरको औषधि बन्न सक्छ, बनाए होइन बन्न सक्ने हो।
हजुर। सक्छ।
अब त्यो त्यही मलिकुल लिएर अर्काले डेभलप गरिदियो भने हामी पछि हामीले गरेको दुःख खेर गयो नि त। त्यही भएर त्यो के गर्यो भन्दा हामीले त्यसलाई प्याटर्न गऱ्यौँ, कसै हामीसँग नसोधिकन अरूले चाहिँ यसलाई चाहिँ अगाडि नल्याओस्।
काम गर्न नपाओस्। हजुरको यो चारवटा प्याटेन्ट चाहिँ खास के केमा चाहिँ छ?
ए यो चारवटा प्याटर्नमा हाम्रो तिनवटा चाहिँ मेरो क्यान्सरमै छ होइन, जो हामीले निकालेको मलिकुलहरूले यो क्यान्सर चाहिँ नि सन्चो हुन सक्ने भन्ने किसिमको देखिएको भएर प्याटर्न त अरू पनि गर्न सकिन्छ ट्युमरहरूमा पनि, तर हामी कहीँ प्याटर्न गर्न के छ भन्दा अलिकति यो युएस प्याटर्न गर्न पैसा लाग्छ कि 25-30 हजार डलर खर्च हुन्छ।
क्यान्सरमा छ। ए
त्यो भएर पैसाले गर्दाखेरिमा हामी त्यति धेरै गर्न सकिएको छैन होइन।
ओके। छैन।
त्यसले गर्दा तर यो त के भन्दा यो श्रीलङ्काको त म मेरो एफिलिएसन त ट्युकै छ, म यहाँ ट्युमै बसेर काम गरेको, तर के भन्दा यो उनीहरूले पैसा तिरे नि, त्यो भएर उतातिर हामी कमाइ त्यसरी प्याटर्न गरेको हो कि यो हामीले गरेको प्याटर्न त होइन।
ओके।
अब एउटा चाहिँ के छ भन्दा यो एउटा हाम्रो बयर जस्तो प्रजातिको एउटा फ्रुट हुँदो रहेछ, त्यो फ्रुट्स को त्यो छ नि त्यो सर्बत पनि खाने चलन रहेछ त्यो एकदम त्यसले चाहिँ हामीलाई चाहिँ एन्टिअक्सिडेन्ट भन्छ कि त्यो भने हाम्रो शरीरलाई एकदम फ्रेस पार्यो, एकदम फ्रेस त्यस्तो किसिमको हो।
हजुर। फ्री रेडिकलहरू निकाल्ने।
त्यसमा छ एउटा प्याटर्न।
Okay okay.
अब अहिले हामीले जस्तो टिमुरमा हामीले लङ क्यान्सरमा काम गरेका छौँ नि, त्यो सबै लिभर त्यो सबै प्याटर्न गर्न सकिन्छ।
त्यसलाई प्याटेन्ट गर्न सकिन्छ तर फन्डिङ, पैसा।
तर के भन्दा हामीसँग स्रोत स्रोत
यो प्याटेन्ट यो इन्डिभिजुअल प्रपर्टी हो कि कुनै चाहिँ एउटा चाहिँ आफूसँग टिमवर्कको चाहिँ प्रपर्टी हो?
यस्तो हुन्छ। प्याटर्न चाहिँ अब कहीँ अब युनिभर्सिटीको प्याटर्न हुन्छ, लास्ट राइट।
हजुर हजुर।
अब कम्पनीको भने कम्पनीको प्याटर्न हुन्छ, कम्पनी व्यक्तिलाई कम्पनीले पैसा दिएछ, कर्मचारी राखेको छ, उसले काम गरेर केही डेभलप भयो भने के हुन्छ, त्यो कम्पनीको प्याटर्न राइट हुन्छ। तर हामी जस्तै युनिभर्सिटीको चाहिँ प्रोफेसरहरूलाई प्रायः जसो हामी लास्ट राइट हामीले नै राखेर पनि प्याटर्न गर्न सकिन्छ छ नि त होइन।
Okay okay.
तर के भन्छ त्यो फरक फरक हुन्छ, किनभने कम्पनीहरूले चाहिँ त्यो आफ्नोमा राख्छन् होइन, कहीँ कहीँ युनिभर्सिटीले सबै खर्च गरेर त्यो युनिभर्सिटी हुन्छ। हाम्रो चाहिँ के भन्छ त पहिला हाम्रो हुन्छ, त्यसपछि सेकेन्डरी युनिभर्सिटी हुन्छ।
यो नेपाल सरकार जुन अहिले नयाँ बनेको छ, यो साइन्स एन्ड टेक्नोलोजीमा कस्तो नीति निर्माण चाहिँ बनाइयो भने चाहिँ हामी एउटा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको थ्रुबाट चाहिँ देश धनी बन्न सक्छ होइन, इकोनोमिक हिसाबले हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा चाहिँ तपाईँको योजना अथवा तपाईँको प्लान चाहिँ यसमा चाहिँ के हुनसक्छ?
यो कस्तो छ त मैले देखेको कस्तो भने जस्तो आज नलेज बेस्ड इकोनोमी भन्छ कि, ज्ञानमा आधारित अर्थतन्त्र।
हजुर
जस्तो तपाईँ सिङ्गापुर साउथ कोरिया हेर्नुभयो भने तिनीहरू चाहिँ छ नि नेचुरल रिसोर्सेस त्यति धेरै धेरै भाग धनी होइन देश होइन। जस्तो इजरायल, उनीहरू के भन्दा स्किल ज्ञानले नै तिनीहरूले के गर्यो भन्दा धनी भयो, ज्ञान प्रयोग गरे। त्यसको लागि हामीले के गर्यो भन्दा हाम्रो चाहिँ यङ जेनेरेसनलाई हामीले ज्ञान सिकाउनु पऱ्यो, स्किल सिकाउनु पऱ्यो। अब त्यसको लागि के छ भन्दा हामीले स्किल डेभलप गर्न हामीलाई धेरै खर्च लाग्छ, तर हामीले के गर्न सक्छौँ भन्दा हाम्रो मित्र राष्ट्रहरूसँग हामीले त्यो स्किललाई ट्रान्सफर गर्न सक्छौँ, नलेज ट्रान्सफर भन्छ कि त्यसलाई है।
हजुर हजुर। त्यो कसरी?
जस्तो मैले यसमा के एउटा चाहिँ पहिला पनि भनेको थिएँ मैले भने, जस्तो हामीले एउटा नेपाल इन्डिया
हजुर
IT university अथवा IT campus खोलौँ।
हजुर
जस्तो म पनि अस्ति चाहिँ नि त्यहाँ दिल्ली जहाँ गएको थिएँ, त्यहाँ जाँदाखेरि म त्यहाँ साउथ एसिया युनिभर्सिटीले नेपालमा मेडिकल कलेज खोल्न चाहेको रहेछ। हाम्रो मैले IT college पनि खोल्दैन नि एउटा, मतलब ठिक छ IT पनि भन्यो होइन, मेडिकल कलेज खोल्न चाहन्छ कि है नेपालमा।
हजुर हजुर
यहाँ चाहिँ विश्वभरिको मान्छे आएर पढ्ने, नेपाललाई एउटा एजुकेसनको हब पनि बन्न सक्छ।
हजुर
यहाँको वेदरले गर्दा, शान्तले गर्दाखेरिमा होइन, बाहिरको मान्छे आएर पढ्ने। अब त्यस्तै गरी नेपाल चाइना अथवा केही राखौँ न त्यो बेलामा होइन, माओ अथवा केही होइन, कुनै नेता अथवा केही जोडेर नि होइन, जस्तो त्रिभुवन अथवा केही अथवा महेन्द्र माओ अथवा केही राखेर पनि एउटा के छ भन्दा यो इन्जिनियरिङ युनिभर्सिटीहरू खोल्न सकिन्छ।
राखेर
के भन्दा 2 वर्ष यहाँ पढ्छ, 2 वर्ष गएर के गर्छ त्यहाँ गएर प्र्याक्टिकल काम गर्छ। उनीहरूको प्र्याक्टिकल धेरै राम्रो छ कुरा गरेर।
कोल्याब गरेर हजुर
जस्तो साउथ कोरिया जापान छ भने हामी इन्जिनियरिङ, त्यसरी चाहिँ इजरायलले त एग्रिकल्चरको चाहिँ खोल्छु भनेर उहाँ बिपी कोइराला पालादेखि भनेको भन्ने कुरा सुनिन्छ हामी नेपालमा होइन।
नेपालमा। हजुर
हुन त एकचोटि इजरायलमा जाँदाखेरि त्यहाँ के दुःखद घटना नै भयो, हाम्रो विद्यार्थी तालिममा जाँदा भयो भने त सधैँ नहोला होइन।
भयो भयो हजुर
त्यस्तै किसिमको चाहिँ के भयो भन्दा हामी टेक्नोलोजी ट्रान्सफर गरेर होइन, हामी कहाँ यहाँ
हजुर हामी तत्कालै चाहिँ हामीले सबै कुरा मिराकल गर्न नसके पनि
एक मैले मेरो त के भन्दा एक घर एक प्राविधिक जनशक्ति
हुनुपर्छ।
त्यस्तो किसिमको के प्राविधिक भनेको कस्तो भन्दा कोही एकदम खतरा साइन्टिस्ट होला, खतरा इन्जिनियर होला, अब सबै इन्जिनियर हुन नसक्ला, कोही चाहिँ एकदम राम्रो चाहिँ के अरे टाइल मार्बल लाउन जान्ने होला, एकदम राम्रो कार्पेन्टर होला, इलेक्ट्रिसियन होला, प्लम्बर होला होइन, अथवा काठको मूर्ति बुन्न जाने होला होइन।
हजुर
त्यस्तो किसिमको चाहिँ नि शिक्षा चाहिँ नि अहिलेको चाहिँ
अहिलेको वर्तमान आवश्यकता पनि भएको छ होइन।
आफ्नो वर्तमान आवश्यकता हो। र अब अलिकति हाम्रो देशले चाहिँ के गर्नु पऱ्यो भन्दा यो बिउ पुँजी मात्रै लगाएर भए पनि हाम्रो देशमा केमा लगानी गर्दा यसले प्रतिफल दिन्छ।
त्यसले हजुर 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 हजुर
जस्तो मलाई अब मैले चाहिँ पनि के भन्दा यो मेडिसिनल प्लान्टमा काम गरिरहेको छु, जडीबुटीमा।
हजुर
अब तर जडीबुटीमा काम गर्न आजभोलि त्यस्तो फेसनेबल होइन कि, ए नयाँ नयाँ फिल्ड आएको छ।
हजुर
तर के भयो भन्दा हाम्रो देशको लागि त के भयो भन्दा हाम्रो देशको कर्णालीको जडीबुटीमा त जापान मान्छे आएर काम त गर्दैन त, कहिले गरे पनि अरू अरू कुरा त उनीहरूले गर्छन् नि होइन।
गर्दैन। हजुर
त्यस्तै हाम्रो देशमा के के गर्दाखेरि प्रतिफल लिन सकिन्छ है।
त्यसमा चाहिँ फोकस गर्नु पर्यो,
तर हाम्रोमा चाहिँ अझै नभएको कुरा एकदमै ल्याकिङ कुरा के हो भन्दा विश्वविद्यालय र उद्योगको सहकार्य भएन। कुनै विश्व उद्योगको लागि के भन्छ बाहिर के भन्छ भन्दा उद्योगको कुनै नयाँ प्रोडक्ट डेभलप गर्नु पऱ्यो भने विश्वविद्यालयको विद्यार्थीहरूले रिसर्च अनुसन्धान गरिदिन्छन् प्रोफेसरले।
त्यहाँको जनशक्ति निस्किएर गरिदिन्छ।
अनि त्यहाँ के हुन्छ, उद्योगले पैसा अलिकति लगानी गर्छ, विद्यार्थीले अलिकति पैसा पाउँछ भने प्रोफेसरलाई पनि केमिकलहरू किन्न हुन्छ, अनि त्यसले के हुन्छ उद्योग पनि विकास हुन्छ। हो त्यो लेभल त्यो हो।
त्यो लेभलको
त्यस्तो किसिमको सहकार्य हामी कहाँ एकदम कम छ।
त्यो लेभलको सहकार्य भयो भने चाहिँ हामीले कम्तीमा चाहिँ थोरै समयमा नै हामीले स्किल डेभलप पनि गर्न सक्छौँ।
त्यो लेभलको सहकार्य भयो भने त्यसले चाहिँ विश्वविद्यालयले हामीले गरेका रिसर्चले पनि के हुन्छ भन्दा त्यहाँ कमर्सियलाइजेसन हुनसक्छ होइन।
आफूले के पढेँ भन्ने कुराको चाहिँ एउटा चाहिँ
आफूले गरेको कुरा हामीले गरेको कुरा त्यसै हराएर चाहिँ त्यो थेसिसभित्र मात्र गएर बसेर भएन कि त्यसलाई चाहिँ उद्योगमा अथवा होइन इन्डस्ट्रीसँग अथवा समुदायसँग त्यसलाई कनेक्ट हुनु पऱ्यो।
भएन भएन, इन्डस्ट्रीसँग कनेक्ट गर्नु पर्यो। हजुर
त्यसलाई कसरी कनेक्ट गराउने भन्ने कुरा अब त्यो डिफ्रेन्ट मोडलहरू छन् अब होइन, थोरै पैसामा पनि गर्न नसकिने होइन। अब त्यसलाई चाहिँ अब होला बिस्तारै होला भन्ने आशा गरौँ।
ओके सर, कार्यक्रममा आइदिनु भयो, हजुरको अमूल्य समय चाहिँ आज हाम्रो यो उसको लागि दिनुभयो, सोको लागि दिनुभयो, धेरै धेरै धन्यवाद। र हजुरले चाहिँ यो एज अ साइन्टिस्ट हजुर धेरै चाहिँ अगाडि रिसर्चमा धेरै अगाडि पुगि पनि सक्नुभएको छ। अझै धेरै चाहिँ तपाईँको रिसर्च रहेर हाम्रो देश र समाज र विश्वमै as a scientist, as a researcher हाम्रो चाहिँ रिसर्च भोलिको दिनमा चाहिँ इन्टरनेसनल जर्नलमा पनि पब्लिस हुँदै हाम्रो देश चाहिँ आर्थिक हिसाबले चाहिँ समुन्नत भएको चाहिँ देख्न पाइयोस्। र हजुरलाई चाहिँ धेरै धेरै आगामी दिनहरूको यो एज अ यो रिसर्च फिल्डमा चाहिँ अझ धेरै चाहिँ प्रगतिको चाहिँ कामना गर्दै आज चाहिँ हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद। मलाई पनि यसरी बोलाएर आफ्नो कुरा राख्न दिएको धेरै धेरै धन्यवाद।